दमक हिमालय मावि दमकमा अध्यापनरत छु र मेरो घर चाहिँ इलाममाई नगरपालिका छ। अहिले म गाउँबाटै जोडिरहेको छु। ब्याकअपको सुविधा त्यति नभएको कारणले गर्दा लाइन हुँदा हुँदा मौकामा अघि बढिहालौँ भन्ने पनि जानकारी गराउँदै सरहरूलाई म आज गर्न खोजेको ट्रान्सफर्मेसनको कुरालाई जस्तो एउटा यहाँ सेयर गरेँ मैले। अब यसमा ट्रान्सफर्मेसनको त्यत्रो धेरै गर्नुपर्ने त हुँदैन, काम थोरै सिम्पल नै हुन्छ। तर यो ट्रान्सफर्मेसनको रेस्पेक्टमा रहेर हामी अन्य कुरा कसरी गर्न सक्छौँ, जस्तो चेकबक्सका कुरा गर्नुभएको छ सरहरूले, बटमका कुरा यी पनि जोड्दै टेक्स्टहरूलाई पनि अलिकति डाइनामिक बनाउँदै अघि बढाउने तरिकाको कुरा म जोड्दै लान्छु। जस्तो यो एउटा फाइलमा हामीले जस्तो एउटा ट्रायङ्गललाई पनि एउटा ट्रायङ्गल बनाउँछौँ अनि त्यसलाई रिफ्लेक्सन गर्ने भन्छौँ हामी भन्न चाहिँ। अब तर क्वेसन चाहिँ अर्कै भयो। जस्तो सपोज यहाँनिर एउटा क्वेसन यस्तो भयो, मैले सर्ट फर्ममा लेखेको छु। अब एबिसी भनेर यति यति कोअर्डिनेट भएको ट्रायङ्गल ड्र गर भनौँ, अहिलेलाई यो बनायौँ। तर अब हामीले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण गर्दै जाँदा त ए अथवा पी अथवा अर्को भ्यालुहरू नि हुन्छ। त्यतिखेर पनि त यो एकचोटि बनाएकोलाई डाइनामिक त्यतिखेरै जुन क्वेसन आयो नि रिफ्लेक्सनसँग सम्बन्धित सबै सोल्युसन गर्न सकियोस् भन्ने तरिकाको गर्नको लागि चाहिँ यसरी पोइन्टको नि इनपुट राख्ने। यहाँ चेन्ज गर्ने बित्तिकै भिडियो प्यानलले अलिकति डिस्टर्ब गरेर म यसलाई हटाउँछु। यहाँबाट चेन्ज गर्ने बित्तिकै यी पोइन्टहरू यो प्लटिङ भएको ठाउँ पनि चेन्ज हुन्छ। अनि रिफ्लेक्ट पनि केमा गर्ने त, कुनमा गर्ने भनेर यहाँ चेन्ज गर्ने बित्तिकै चेन्ज हुन्छ। त्यसपछि यो हटाइसकेपछि क्वेसनमा नि त्यहाँ इनपुट गरेका कुरा अब चेन्ज हुन्छन्, यहाँ पनि त्यही अनुसारको रिफ्लेक्ट हुन्छ। अनि स्टेप वाइज हामी यसलाई सोल्युसनका पार्टहरू पनि त्यसरी नै देखाउन सक्छौँ। र यहाँनिर इभन फर्मुलासम्म डाइनामिक हुन्छ। जस्तो यो एक्स इक्वल्स टु माइनस वाइमा भयो, x equals to 0, y equals to 0, x equals to 5, यस्तोमा हुँदा यहाँ यो फर्मुला पनि आफै डाइनामिक आउँछ। हामी यो काम गर्छौँ आज चाहिँ पहिलो। अब रिफ्लेक्सन सम्बन्धित अन्य पनि हुन्छन्, यसरी यहाँ बटनहरू युज गर्दै स्लाइडरले पनि गर्न सक्छौँ। यसरी स्लाइडरको माध्यमले धेरै हुन्छन् प्रोसेस, तर मैले अघि फर्स्ट देखाएको चाहिँ आज हामी गर्छौँ। यसरी अटोमेटिक बनाउन नि सकिन्छ। त्यस्तै एक क्लिकमा अब यो चाहिँ स्टप भयो है रातो बटन, अथवा एक क्लिकमा अन भयो भन्दै यसरी हामी आफै प्ले हुने नि बनाउन सकिन्छ। अब यसका धेरै तरिकाले काम गर्न सकिन्छ। यहाँनिर अर्को यसरी नेक्स्टमा के भएको त, जस्तो एक्स एक्सिसमा भएको नेक्स्ट गरियो, वाइ एक्सिसमा भएको, यो कन्सेप्ट बिल्डिङको लागि यिनीहरू चाहिँ फेरि यो एक्स why equals to एक्समा भएको, यो why equals to minus एक्समा भएको, फेरि रिसेट गरेर हामी सुरुमा छौँ, यो ट्रायङ्गल छ, यसलाई अर्को एक्सिसमा गरौँ भन्दै यस्तो मोडलको पनि बनाउन सक्यो। जस्तो मोडलले नि काम गर्न चाहिँ सकिन्छ। तर हामी आज अहिले पहिलो भनेको चाहिँ हामी यो सोल्युसन पार्ट सहितको गर्ने गरेको यति काम गर्छौँ। यसमा हामी फिगर फर्स्ट इमेज बनाउँछौँ, त्यसलाई अलिअलि डेन्टिङ पेन्टिङ गर्छौँ, त्यसपछि रिफ्लेक्सनको लागि केमा रिफ्लेक्सन गर्ने त्यसको बेस बनाउँछौँ, त्यसपछि त्यसलाई रिफ्लेक्ट गर्छौँ अनि सोल्युसन पार्टको टेक्स्टको पार्टमा आउँछौँ। यति काम हामी आज गर्छौँ। ल सरहरू सबैले नयाँ फाइल खोल्नुहोस् त। अब यसमा अब सरहरूले पनि यस्तै ग्राफिक्स पनि यस्तै बनाउन नि सक्नुहुन्छ, यो चेन्ज पनि गर्नुभएको होला। यो ग्राफिक्सको लागि पनि यहाँनिर सेटिङमा गएर अथवा यहीँनिर ग्राफिक्समा राइट क्लिक गरेर यसलाई हिजो अस्ति कति सर मेरो स्क्रिन कतिको बुझिने गरी आएको छ कि अलिक फन्ट बढाउनुपर्छ?
फन्ट बढाउँदा हुन्छ सर।
ठिकै छ अहिले कि अलिक सानो आयो?
अलिक सानै छ, अलिक ठुलो पार्दा हुन्छ।
16, 18, 20 मा राख्दैन हुन्छ। हुन्छ होला।
ल अलि फेरि काम गर्दै गर्दा भद्दा जस्तो पनि हुन्छ कि धेरै ठुलो भयो।
थोरै यो ग्राफलाई पनि त कस्तो देखाउने, जस्तो यो हामीलाई 1 1 युनिटको 2 2 युनिटको भन्ने पनि हुन्छ। यो हिजो अस्ति सेटिङमा जानुभयो होला, भएन भने यहाँनिर ग्राफमा क्लिक गरेर यहाँ ग्राफिक्समा जानुभयो भने यहाँनिर कस्तो कस्तो बनाउने भन्ने छ। यो जुन एक्सिस यो डाइमेन्सनहरू यिनीहरूलाई छोडिदिइराखौँ। अब यो एक्स एक्सिस why axis 1 युनिटको छ हैन। सो एक्सिस बोल्ड बनाउने, कलर लगाउने, अनि त्यस्तै ब्याकग्राउन्ड कलर कस्तो राख्ने भन्ने कुरा हुन्छ। अनि एक्स एक्सिसलाई कस्तो बनाउने हैन, लेभल युनिटहरू पनि हाल्ने हुन्छ, त्यो पनि चलाएर हेर्न सक्नुहुन्छ। अहिले मैले यसमा नि हुन्छ। अनि यहाँ मैले चाहिँ अहिले चेन्ज गरेको भनेको चाहिँ ग्रिडमा चाहिँ यो कलर कस्तो हो अनि बोल्ड, यसरी बोल्ड बनाइदिनु भयो भने अलि राम्रो हुन्छ। यो ग्राफिक्समा गएर ग्रिडमा बोल्ड बनाइदिनु भयो भने चाहिँ राम्रो देखिन्छ। अब मैले यहाँ सबै बनाएको छु। यो एरोहरू यिनीहरू हाल्ने हेर्ने पनि सायद अस्ति गर्नुभयो। र अब हजुरहरूले यहाँनिर हाफ स्क्रिनमा राखेर काम गर्न सुरु गर्दाखेरि चाहिँ अब यसलाई त यसो गर्दा हाम्रो त आधी भएको हुन्छ, मिलेको हुँदैन। यो नमिलिसकेपछि यसलाई चाहिँ हजुरहरूले कन्ट्रोल एम गर्नुभयो भने अब यसको मिलेर आउँछ अनि हजुरहरूलाई गर्न पनि सजिलो हुन्छ। मैले यसलाई ठुलै बनाएँ। ल अब त्यसपछि अब हामी सुरु गऱ्यौँ। अब यसमा चाहिँ हामी पहिला एउटा अब्जेक्ट ड्र गरौँ। अब रिफ्लेक्सनको लागि काम गर्दैछौँ हामी, त्यसमा ट्रायङ्गलबाटै गरौँ, म्याक्सिमम हामीलाई युज हुने। त्यसैले सबैभन्दा पहिला एउटा ट्रायङ्गल बनाऊँ। ट्रायङ्गल टुलमा गएर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा जुन पोलिगन टुल छ यही पोलिगनबाटै हामी ट्रायङ्गल बनाइदिउँ। रेगुलर पोलिगन होइन, पोलिगन टुलबाट यो काम गर्नुभएको छ अगाडि। मैले सजिलोको लागि फर्स्ट क्वाड्रेन्टमै राखेँ। यसलाई भरे हामी डाइनामिक बनाएपछि जहाँ जहाँ अटोमेटिक पुर्याउने गर्छौँ। अहिले सिम्पल जस्तो होस्। डिस्टर्बेन्स आयो। ल यसलाई हामी चाहिँ हाइड र सो गर्ने सिस्टमको लागि मैले फेरि यसलाई कन्ट्रोल जेड गरेँ। सरहरूले बनाउनु भएको छ भने ठिक छ। यहाँनिर चाहिँ के हुन्छ भने यसरी बनाउँदा हामीलाई यहाँ ए आयो, सी आयो, अनि यहाँ यसका साइडमा यसको नेमहरू पनि आयो। अब यसलाई सो लेभल, हाइड लेभल सबै गर्नुभन्दा हजुरहरूले जहिले पनि यहाँनिर म एक दुईवटा यो हामी आज जुन कन्टेन्टको कुरो गर्दैछौँ त्यो भन्दा पनि फरक कन्सेप्टको नि कुरो गर्दैछु। यो जुन टुलले पनि, यो हाम्रो टुलबार हो, जुन टुलले पनि जस्तो पोलिगन टुल लिइसकेपछि यसलाई भरे गर्ने चिज चाहिँ अहिले सुरुमा जुन टुल लिनुहुन्छ यहाँ एउटा एक्सन बार आउँछ। यो चाहिँ यसको सेटिङका हुन्, सबै त आउँदैन, केही हदसम्म। अब यसलाई म्याक्सिमम अन्य कुरा खोज्नु पर्यो भने राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जान्छौँ, होइन भने यहाँ जे अब्जेक्ट हामी ड्र गर्छौँ अथवा जे अब्जेक्ट टाइप गर्छौँ टेक्स्टहरू सबैको सामान्य त्यसको सेटिङको चाहिँ यहाँनिर आउँछ। यो हटेको छ भने यो ड्रप डाउनलाई यसरी यसरी मिलाएर नै हेर्न सक्नुहुन्छ, यसको कलरहरूको कुरा हुन्छ। र अर्को कुरा यहाँ सिलेक्ट गर्न चाहिँ अप्ठ्यारो भयो, हेर्नु त यो अर्को के आयो यसरी मिस्टेकले म मुभमा गएको थिइनँ, अब मुभमा गएको थिइनँ, यो अब यत्तिकै तानेर मुभमा जानु त झन्झट हुन्छ। त्यसो हुँदा यसरी बाध्य भए मुभमा नगई हामीले वर्किङ गर्दा मिस्टेक भयो भने हजुरहरूको किबोर्डको ESC की थिचिदिनु भयो भने त्यो क्यान्सल पनि हुन्छ, अटोमेटिक मुभ की हाइलाइट हुन्छ। यहाँनिर हेर्नुहोस् त, मैले जस्तो यहाँनिर पोलिगनमा क्लिक गरेको थिएँ, पोलिगन हाइलाइट थियो। अब मलाई यता माउस सार्दै लानलाई अप्ठ्यारो छ भने काम गर्दै जाँदा किबोर्डको ESC की थिचिदिनु भयो भने त्यो अटोमेटिक मुभमा जान्छ। ल यति कुरो गरेँ। त्यसपछि सिलेक्ट गर्ने कुरोमा नि यहाँ सिलेक्ट गर्दा यो ट्रायङ्गल सिलेक्ट भयो। यता हेर्नु त अल्जेब्रामा यहाँ T1 select छ। त्यसैले कहिलेकाहीँ यहाँनिर झन्झट भयो भने हाम्रो यहाँ सिलेक्ट गर्नु र यहाँ सिलेक्ट गर्नु एउटै हो है।
यसरी। तर यो जुन ग्रिन बलेकोमा क्लिक गर्नुभयो भने चाहिँ हजुरहरू यहाँ राइट क्लिक गरेर सो लेभल अथवा हिडन गर्नुहुन्थ्यो नि, यो हिडन गर्नुहुन्थ्यो, त्यही काम हो। यहाँ सिलेक्ट गरेर यहाँ सिलेक्ट गर्ने भनेको चाहिँ यिनीहरू सबैको लिङ्क छ है। जस्तो यहाँ गर्दा त्यो हाइड भयो त्यो साइड, त्यसैले हजुरहरूलाई यता सिलेक्ट गर्न अप्ठ्यारो भयो भने यता गएर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसो भने यो अब्जेक्ट चाहिँ के हो त भन्दा T1 भयो। यहाँ यता मैले हेर्नु है अल्जेब्रामा T1लाई सिलेक्ट गरेँ। अब यसलाई के गर्ने त हामीले भन्दा यसको कलर चेन्ज गर्ने होला। यहाँ जाउँ, यो बारमा म ब्ल्याक बनाउने भएँ यसलाई, हेर्नु त। अब यो हामीलाई सुरुमा ट्रायङ्गल त हामीले लाइन ताने जस्तो मात्रै हुन्थ्यो, त्यसैले यसको ओपासिटी घटाइदिउँ। यो ब्ल्याक कलरको ओपासिटी घटाउँदा यसबाट यो हिजो नि हेर्नुभएको छ, यसरी घटाउँ। अब यिनीहरूलाई चाहिँ यो CB यो ए छैन, यसलाई कसरी हटाउनुहुन्छ, यहीँ राइट क्लिक गरेर सो लेभल गरे नि भयो, यहाँ क्लिक गरेर यहाँ गएर हिडन गरे नि भयो, अथवा यो ए भनेको त यहाँ देखाएको छ, यी ए हेर्नु त, अल्जेब्रामा गएर यसो क्लिक गरेर यहीँ राइट क्लिक गरेर सो लेभल गरे नि भयो, अथवा यहीँ अल्जेब्रामा क्लिक गरेर यहाँ गएर हिडन गरे नि भयो। जति प्रोसेस हुन्छन् हाम्रो काम चाहिँ ती भए। ल अब सरहरूले यसलाई आफ्नो तरिकाले बनाउँ त यो ए अलि सानो भयो, यसमा भ्यालु पनि देखियोस्, यो अलि ठुलो नि होस्। हिजो अस्ति गर्नुभएको छ, लु जाउँ त राइट क्लिक गरौँ यो एलाई, यो पोइन्टलाई नै गरे नि भयो। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाउँ अनि क्याप्सनमा गएर यसको नि दुई तरिका छ है सरहरूले। यहाँनिर यो अस्ति भन्नुभयो होला, यो मेरो यो छुट्टै छ, यो पपअप विन्डो हो बाहिर निकालेको। यहाँनिर छ यो चिन्ह, यो चिन्हमा क्लिक गरिदिनु भयो भने यो गएर यसरी यहीँ एडजस्ट भएर आउँछ। होइन यहाँ एडजस्ट हुँदा त मलाई गाह्रो हुन्छ, बाहिर निस्केको होस् जस्तो लाग्छ भने यो प्रोपर्टिज भन्ने ठाउँको पर यहाँ अहिले देखिँदैन, हेर्नु त यहाँ कट्टा मात्रै देखिएको छ, इन्टु मात्रै, तर यहाँ लाइनमा पुग्ने बित्तिकै एउटा सानो यहाँ बटन आउँछ हो, यो क्लिक गरिदिनु भयो भने चाहिँ यो बाहिर निस्किन्छ अनि यताउता सार्दै यसलाई काम गर्न नि सजिलो हुन्छ। यसो सानो यसो ठुलो बनाउँदै हेर्दै गर्न सकियो भन्नलाई। ल मेरो एमा क्लिक छ अनि राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा आएँ, यसको क्याप्सनमा लेख्ने हो हामीले। अब अलि ठुलो बनाउँदा क्याप्सनमा चाहिँ जहिले पनि हाम्रो यो लेटेक कोडमा डलर साइन युज हुन्छ, दुईटा डलरको बिचमा हामी काम गरिन्छ। सरहरूले हिजो अस्ति लार्ज लेखेर बनाउँदाखेरि ए लार्ज भएको थियो, अब यसरी पनि बनाउन सकिन्छ। एउटा म आज गर्छु, ब्याक स्ल्यास लेखेँ अनि SCALEBOX scale box अनि कर्ली ब्राकेट ओपन गरेँ। अब कत्रो होस् त, यो 2 युनिटको होस्, मैले 2 लेखेँ, कर्ली ब्राकेट बन्द गरेँ। अब 2 त होस्, के आओस् त, नाम मात्रै आओस् कि भ्यालु पनि आओस्? नाम भ्यालु नै आओस्। त्यसो भने फेरि कर्ली ब्राकेट दिएँ, नेमको लागि %n, भ्यालुको लागि %v दिएर कर्ली ब्राकेट क्लोज गरिदिनु भयो र इन्टर हानिदिनु भयो भने हेर्नुहोस् त ए को भ्यालु यस्तो भयो, अलिकति ठुलो भयो। यो बनाउन सक्नुहुन्छ है। यो चाहिँ अब लार्जहरू लेख्दा चाहिँ ठिक्क त्यसको एउटा डिफाइन लार्ज हुन्छ। यो चाहिँ स्केल बक्स भए चाहिँ कत्रो बनाउने, 1 को हुन्छ पहिला, 3 हानिदिनु भयो भने यहाँ 3 को हुन्छ, अझै 4 हानिदिनु भयो भने 4 हुन्छ। यसरी सानो ठुलो बनाउन सक्नुहुन्छ। अहिले अलिक सुहाउँदिलो चाहिँ 2 सम्म हुन्छ होला। ल यति बनाइयो। अब यसैलाई मैले कन्ट्रोल ए गरेँ, किन भन्दा यति सबैमा ए डिफाइन भइहाल्छ। कन्ट्रोल ए गरेर सी गर्ने, अनि म गएर बीमा क्लिक गर्छु। हेर्नुहोस् है यतापट्टि यो बीमा क्लिक गरेँ। अब बीको लागि यो प्रिफरेन्स आयो, अब्जेक्ट प्रोपर्टिज आयो, हरेकचोटि क्लोज गर्नु पर्दैन। अनि यहाँ पनि मैले कन्ट्रोल भी गर्ने, त्यही अघिकै कुरो, यसलाई नि इन्टर गर्ने, बी पनि ठुलो भइगयो। अब सीलाई क्लिक गर्छु, त्यसको पनि यो पर्फर्मेन्स आयो। यहाँ पनि गएर त्यही अघिकैलाई भी गरिदिन्छु र इन्टर गरिदिन्छु, त्यो पनि भयो। अब यिनीहरूको कलरहरू पनि अलिक यो ब्लू भयो भने यसलाई अरू ब्ल्याक नै बनाउँदा नि हुन्छ, चेन्ज गर्न सकिहालिन्छ। ल, अब चाहिँ मैले यो हटाएँ। यो सिम्पल हाम्रो ट्रायङ्गलको रिफ्लेक्सनको काम गर्दैछौँ हामी, रिफ्लेक्सनमा गएकै छैनौँ, एउटा सिम्पल अब्जेक्टको कुरोमा मात्रै छौँ हामी। ठिक छ सर, म ठिकै छु नि कि अलि ढिलो गएँ?
ठिक छ सर, ठिक छ।
हुन्छ ल, अब हामी यसलाई रिफ्लेक्ट गर्दैछौँ। यो अब एउटा रिफ्लेक्टको कुरो गरेपछि सरहरूले सबै बुझिहाल्नुहुन्छ। अब रिफ्लेक्ट गर्नको लागि त हामीलाई त केमा रिफ्लेक्ट गर्ने त एउटा रिफरेन्स त चाहियो। अब रिफ्लेक्ट, अब हामी अहिले रिफ्लेक्ट अबाउट लाइनमै गरौँ। अब त्यसो भने त्यो लाइन गर्नको लागि एउटा लाइन चाहिँ हामी यहाँ ड्र गर्दा नि हुन्छ, तर हामी त लाइन त जेपिटी गर्दैनौँ नि त, रिफ्लेक्सन त सीमित x equals to 0, y equals to 0, x equal to y, x equal to 5 यस्तो गर्छौँ। त्यसो भएकोले यहाँ इनपुटबाट एउटा हामी कुनै लाइन बनाइराखौँ। सिम्पल अहिलेलाई x equals to 0 भनेर इनपुट गरेँ है मैले। यहाँ हेर्नुहोस् है, यो इनपुटमा गएर, यो इनपुट भनेको चाहिँ यसको मेरुदण्ड हो है। यो सबै कुरो इभन डिलिटसम्म यहाँबाट गर्न सकिन्छ। x equals to 0 भनेको यो वाइ एक्सिसमा एउटा लाइन बन्छ, अथवा x equals to 1 केही टाइप गरे नि हुन्थ्यो। मैले x equals to 0 गरेँ, इन्टर गरेँ। हेर्नुहोस् त, x equals to 0 भनेको यो वाइ एक्सिसमा लाइन बनेको छ। अब यहाँ देखिएन लाइन भने यहाँ जाउँ, यी अल्जेब्रामा इक्वेसन 1 भनेर आएको छ, यसलाई हाइलाइट गरेर अलिक कलर बनाउँ त यसको। अब यताबाट कता छ लाइन नदेखिएको कारणले गर्दा यहाँ अल्जेब्रामा क्लिक गर्नुभयो भने यहाँ यी एक्सन बार आयो, यहाँ यसको कलर यहाँ छ, कस्तो बनाऊ अलि देखिने अहिले
सर एकचोटि फेरि भनिदिनु न।
ल हुन्छ,
नेट अलिक प्रब्लम छ।
ल हामी अब यो ट्रायङ्गललाई चाहिँ यो दिएको यो अब्जेक्ट इमेजलाई चाहिँ हामी रिफ्लेक्सन गर्न खोज्दैछौँ। त्यसैले कुनै एउटा लाइनमा रिफ्लेक्सन अबाउट लाइन एउटा लाइन लेख्ने, लाइनको इक्वेसन चाहिँ यहाँ इनपुटमा हामी हाल्छौँ। यो इनपुटमा यी टुलबारले बनाउँदैौँ न लाइन, यो इनपुटमा गएर माउस क्लिक गर्नुहोस् र यहाँ एउटा इक्वेसन टाइप गरौँ, सिम्पल लिनियर इक्वेसन। मैले x equals to 0 input गरेर इन्टर हान्ने, यहाँनिर एउटा इक्वेसन 1 भन्ने आयो। यसको नाम चिनिराख्नुपर्छ है, इक्वेसन 1। अनि मैले यही इक्वेसन 1लाई फेरि यहाँनिर क्लिक गरेँ, यो हाइलाइट भयो। यहाँ दुईवटा कुरो अघि मैले सुरुमै भने, यो बलेको ब्लू बटनमा क्लिक गर्नुभयो भने यो सो हाइटको कुरो हो, यतापट्टि अलिक साइडमा छोइयो भने चाहिँ सिलेक्टको कुरो हो। यसरी सिलेक्ट, यो सिलेक्ट गर्नु भनेको यहाँ जोमेट्री फिगरमा भएको, हामी त जियोजेब्रा भन्दैछौँ नि त, जियोजेब्रा भनेको अल्जेब्रा र जोमेट्री, यो अल्जेब्रा हो, यो जोमेट्री हो। यहाँ फिगर आउँछ, यहाँ त्यसको कोड हुन्छ। त्यसैले कोडमा सिलेक्ट गरे नि फिगरमा सिलेक्ट गरे नि कुरो एउटै हो। त्यसैले यहाँनिर सिलेक्ट गरेपछि यो एक्सन बारमा गएर कलर अलि रेड बनाइदिउँ, यहाँ रहेछ यी लाइन भन्ने थाहा भयो। अब अरू अरू चेन्ज गर्दा नि हुन्छ, यहाँबाट हिडन बनाइदिए नि हुन्छ अथवा केही नगरे नि हुन्छ। अब यो अहिले चाहिँ हामीले एउटा मात्रै लाइन इनपुट गरिराख्यौँ, x equals to 0 मात्रै भरे यसैलाई हामी एउटैबाट हामी डाइनामिक बनाउँछौँ। अब भरे जुनसुकै सोल्युसन नि यही एउटाबाट हामी y equals to 0, x equals to y छुट्टै छुट्टै गर्दैनौँ, यसैलाई भरे इनपुट बक्सबाट कनेक्सन गर्छौँ। त्यसैले अहिले यसलाई रिफ्लेक्ट गरिराखौँ यही लाइनलाई। यसमा अब रिफ्लेक्ट गर्ने दुई तरिका हुन्छ। एउटा म एकछिन सरहरू रोक्नुहोस्, एक मिनट बुझौँ अनि त्यसपछि फेरि फर्दर गरौँ। अहिले चाहिँ म यहाँ टुल बारबाट यो जुन सरहरूले भन्दै हुनुहुन्थ्यो लास्टबाट थर्ड टुल बार, यो टुल बार यहाँनिर यो रिफ्लेक्ट अबाउट लाइन छ, यहाँनिर ड्रपडाउनमा रिफ्लेक्ट अबाउट लाइनमा क्लिक गर्नुभयो भने यसले के भनेको छ त भन्दा select object to reflect then line of reflection.
अब्जेक्टलाई सिलेक्ट गर अनि लाइनलाई सिलेक्ट गर। अब हेर्नुहोस्, हामीले यो ओपासिटी 0 बनाइसकेको हुनाले यहाँ अब्जेक्ट यसले चिन्दैन, यसले त लाइन मात्रै चिन्छ। यहाँ बिचमा सिलेक्ट गर्नुभयो भने त यसले यो फिगरको अर्थै बुझ्दैन। यहाँ हेर्नु त डी पोइन्ट पो आयो है, यसरी मिस्टेक हुन्छ। मैले यसलाई कन्ट्रोल जेड गरेँ, डिलिटै गरिदिन्छु। अब यहाँ मिस्टेक हुने कुराहरू भन्दैछु। त्यसैले रिफ्लेक्ट अबाउट लाइन भनिसकेपछि अब अब्जेक्ट त कहाँ छ त हाम्रो? यहाँ अल्जेब्रामा छ नि त। यहाँ अल्जेब्रामा जानुभयो भने नि हुन्छ कि यो T1 हो नि त हाम्रो त, ट्रायङ्गलको नाम त T1 छ है। T1लाई क्लिक, किन भन्दा यहाँ त T1 भेटिएन क्या, हामीले अघि ओपासिटी 0 बनाएको छौँ, यसमा अब्जेक्ट नै छैन। एउटा एउटालाई सिलेक्ट गर्नुभयो भने लाइन सिलेक्ट हुनसक्छ। त्यसैले यहाँ अल्जेब्रामा सिलेक्ट गर्नु र यहाँ गर्नु एउटै हो। अनि अब त्यसपछि यो लाइनलाई यसो गर्नुभयो भने यता फ्याट्टै ट्रायङ्गल आइहाल्यो, यो रिफ्लेक्ट भयो यसको रेस्पेक्टमा। मैले कन्ट्रोल जेड गरेँ। अब हामी यसरी टुलबारले गर्दैछौँ न इनपुटबाट कोडबाट गर्दैछौँ। अहिले चाहिँ त्यही कुरो हजुरहरूले त्यसो गरे नि हुन्छ, त्यही कुरो यहाँ कोडबाट इनपुटमा जाउँ त सबै। अब के गर्दैछौँ अरे हामी रिफ्लेक्ट, त्यसो भने REF हान्नु त त्यहाँ रिफ्लेक्टसँग सम्बन्धित उसले नै कोड दिइहाल्छ। अब हाम्रो दोस्रो पहिलो जे भए नि हुन्छ, यही हिन्ट्स गरे नि हुन्छ, पुरै आफै लेखे पनि हुन्छ। यो चाहिँ बुझ्दै गएपछि हुने हो। मैले चाहिँ दोस्रोलाई क्लिक गरेँ, रिफ्लेक्ट अब्जेक्ट हाइलाइट छ। अब्जेक्ट चाहिँ कुन हो त, हामी केलाई रिफ्लेक्ट गर्दैछौँ अरे यहाँबाट? अघि मैले यहाँ भनेको छु T1 चाहिँ हाम्रो अब्जेक्ट हो। यो हेर्नुहोस् है, ट्रायङ्गल, यहाँ माउस लाँदा हेर्नु त ट्रायङ्गल T1 भनेको छ। त्यसैले अब यो यसले इनपुटमा जियोजेब्राले बुझ्ने कोड भनेको चाहिँ यो ट्रायङ्गल चाहिँ T1 लेखेपछि मात्रै बुझ्छ। अब यहाँनिर T1 यसरी T1 यहाँ जे छ त्यही, हिजो अस्ति नै हजुरहरूले हेरिसक्नु भएको छ, क्यापिटल छ कि स्मल छ कि सबै ठ्याक्कै त्यही अनुसार मात्रै। यहाँ अलरेडी डिफाइन भएको रहेछ है भन्ने कुरो यी ब्लू कलरमा आइगयो, यो T1 already define छ भन्ने अर्थ हो। अनि ट्याब हान्नुभयो भने पल्लोमा जान्छ, लाइन हाइलाइट भयो। अब लाइन चाहिँ हाम्रो कुन हो त? अब फेरि नाम हेरौँ,
के हाल्नु पर्यो सर लाइनमा आउन?
हजुर
लाइनमा ब्लू पार्न के गर्नु पर्यो?
यो लाइनलाई रेड बनाएको सर।
होइन सर, त्यो इनपुटमा लाइन छ नि, ब्लू भयो नि अहिले।
ए होइन, तपाईँको यहाँ T1 भन्ने नाम ट्रायङ्गलको आएको छ भने आफै ब्लू हुन्छ।
T1 त ब्लू भयो कि सर, लाइन ब्लू नै भएन।
ए होइन, लाइन हुने होइन, यहाँ हजुरले इनपुटमा जे लेख्दै हुनुहुन्छ त्यो लेखेको कुरा अलरेडी डिफाइन भएका छन् कि छैनन्, हाम्रो अल्जेब्रिक भ्यूमा छन् कि छैनन् त? ती भएका छन् भने ब्लू बज्छ। जस्तो तपाईँले यहाँ क्यापिटल T1 भन्नुभयो भने यसले बुझ्दैन भन्न खोजेको मैले चाहिँ, ब्लू हुन्छ भनेको मात्रै हो।
एक्सक्युज मी सर, त्यो अर्को ट्रायङ्गल चाहिँ अर्को एक्सिसमा कसरी ल्याउने सर रिफ्लेक्सनको लागि?
फ्र्याक्सनको लागि?
रिफ्लेक्सनको लागि जस्तै दुईटा एउटा ट्रायङ्गल बनाएँ होइन यता साइडमा, अब रिफ्लेक्सनको लागि अर्को साइडमा ल्याउनु पर्छ नि त। रिफ्लेक्सन अनलाइन के भन्नुभयो त्यसपछि?
लोकेश सर।
हजुर
सरहरूको पहिला यो ट्रायङ्गल बन्यो कि बनेन भन्ने कुरो कन्फर्म गरौँ कि जस्तो लाग्यो, अनि त्यसपछि अनि बल्ल रिफ्लेक्सन अरू ट्रान्सफर्मेसन टुल्सतिर जाने हो कि सरहरू त्यहीँ अल्झे जस्तो बुझ्यो त म त।
होइन होला, सरहरूको यो एउटा ट्रायङ्गल र यो एउटा एक्स इक्वल्स टु 0 को लाइन भएको छ कि छैन?
सर छ, भइसक्यो।
भयो?
लोकेश सर,
ए ल।
हजुर,
लाइन भन्नेलाई हटाएर कोड मात्रै हानिदिनु क्या, त्यो नदेखाइ सुई सुई कोड हान्नु र त्यो कोड बुझाइदिनु, कन्फ्युज हुनुभयो। त्यो लाइन लेख्ने हो कि होइन भन्ने बुझ्नुभयो क्या सरहरूले? सेकेन्ड
ए माथि लेख्दाखेरि
ल यहाँ चाहिँ हजुरहरूले REF एकछिन होल्ड गर्नु है, REF लेख्नुभयो भने रिफ्लेक्सनको उसले कोड दिन्छ भनेको हो।
हो।
यो चाहिँ सजिलोको लागि। भएन भने तपाईँहरूले यो उसले जेसुकै दियोस् मलाई थाहा छ भन्ने लाग्छ भने capital REFLECT reflect bracket open गर्नुहोस् अनि T1 हान्नुहोस्, किन भन्दा T1लाई रिफ्लेक्ट गर्ने, अनि कमा हान्नुहोस्। अनि हाम्रो लाइनको नाम चाहिँ के छ अल्जेब्रामा हेर्नुहोस् त, मैले रातो बनाएको EQ1 छ। यति हानेर इन्टर गर्नुभयो भने तपाईँहरूको काम भइहाल्यो। हो त, माथि इनपुटमा रिफ्लेक्ट अनि T1, EQ1। T1 भनेको यो ट्रायङ्गल, EQ1 भनेको यो लाइन, लाइनको इक्वेसन, त्यसको नाम, यो कोड, यसले बुझ्ने। यसलाई इन्टर गरिसकेपछि यता ट्रायङ्गल आइहाल्यो है। सरले यही भन्नुभएको होला होइन सर?
हजुर, यहाँसम्म सबै पुग्नुभयो कि भन?
हजुर हजुर, पुगेँ सर, भयो भयो।
ल
T1 के भन्नुभएको थियो?
T1, EQ1।
के हो?
हेर्नु त यही मैले लेखेको माथि रिफ्लेक्ट T1, EQ1। यसका भेरी हजुर सर, अघि बढौँ सर।
अघि बढौँ, अघि बढौँ।
बढाउँ के अरे सर, बढाउँ बढाउँ।
अब यसको पनि हेर्नु त, अघि हामीले हिडन गरेकोले यसको नि नेम एन्ड भ्यालु नगरेकोले आएन होइन। नआइसकेपछि अब यसलाई पनि त चाहियो नि त, हामीले त्यसरी नै अघिकै जस्तो भ्यालुहरू बनाउने, यसलाई कलर अर्को दिने, के के बनाउने हो त, त्यो हामी बनाउन सक्छौँ। अब पहिला एकचोटि यसको पनि यस्तो भ्यालु ल्याउँ त सरहरू सबैले ए ड्यासमा क्लिक गरेर अघिकै जस्तो लेखेर बी ड्यासमा, सी ड्यासमा, अनि यसलाई कलर गरौँ। अहिले फेरि तपाईँहरूको यहाँबाट सिलेक्ट हुँदैन है, यो ओपासिटी अघि जिरो बनाएको छौँ, यहाँबाट सिलेक्ट भएन भने अब हेर्नुहोस् त हजुरहरूको पहिलो इमेज भनेको अब्जेक्ट भनेको T1 थियो, अल्जेब्रामा हेरौँ है, यहाँ T1 थियो। अब अहिले आएको चाहिँ T1 dash आयो, यहाँ हेर्नुहोस् त T1 dash आयो। यहाँ T1 ड्यासमा सिलेक्ट गर्नुभयो भने हजुरले यसलाई सिलेक्ट गरेर यहाँबाट ओपासिटी बढाइदिउँ अलिकति, यी हेर्नु त, यो अब यसरी अलिकति बनाइदिउँ यतिको। अनि अब म अघिकै जस्तो नेम एन्ड भ्यालु बनाउँदैछु है, यो यिनीहरूको शुद्धै ए को जस्तै ए ड्यासको। यो ए ड्यासमा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएँ र क्याप्सनमा मेरो अघिकै कपी छ, कन्ट्रोल भी गरिदिन्छु। डलर डलर भित्र स्ल्यास स्केल बक्स अनि 2 युनिटको फन्ट भएको, त्यसको भ्यालु %n मात्रै गर्नुभयो भने नाम मात्रै आयो, ए ड्यास मात्रै आयो। %v पनि गर्नुभयो भने त्यसको भ्यालु पनि आयो। ल त अहिले यो मेरो पपअप विन्डो आएको भनेको मैले ए ड्यासमा राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर यो आयो, क्याप्सनमा गएर मैले यही अघिकोलाई यहाँ हेर्नुहोस् यसैलाई पेस्ट गर्ने। अब म इन्टर हानिदिन्छु। हाइलाइट भइरहेछ, लेख्नुभयो होला अघि नै।
यो ट्रायङ्गललाई कसरी मुभ गर्ने त? मुभै भइरहेको छ ट्रायङ्गल।
तपाईँको त्यही रिफ्लेक्ट नै भएन होला। सेयर गर्नु सर एकछिन, यी नै अड्क्यो भने त भएन।
भएन त्यही त,
यो मुभ चाहिँ अहिले मुभ हुँदैन है।
त्यही अल्झियो कि। ए अल्झियो,
सरको एकचोटि हेर्नु त,
एकछिन सेयर गरेर हेरौँ बरु।
कहिले काहीँ गर्दै जाँदा एउटा नाम के त्रुटि हुन्छ कि सर सानो, अनि यसलाई
होइन सर, यो ट्रायङ्गल छ नि, यसलाई यतातिर अलिक टाढा लाँदा कसरी मुभ गर्ने?
ए पहिलो ट्रायङ्गललाई
या पहिलो या दोस्रो कुनै पहिलो ट्रायङ्गललाई अलिक यहाँ बी र बी ड्यास जुधियो कि सर? यहाँ हेर्नु न, एकै ठाउँ आयो क्या बी र बी ड्यास।
ए हजुरले यो चाहिँ अहिले चाहिँ हामीले यसलाई इनपुटबाट चेन्ज हुने बनाउनलाई ओपासिटी जिरो गरेको हो। अहिले तपाईँलाई अहिले ठ्याक्कै ट्रायङ्गललाई सर र सार्न मन लाग्यो भने जानु त उहाँ माथि T1 मा क्लिक गर्नु त, अल्जेब्रामा T1 हो त्यो। अनि माथि यो ग्राफिक्सको जुन एक्सन बार आएको छ नि त्यहाँ ओपासिटी अलिकति बढाइदिनु त, पल्लो कलरमा हो त्यहाँ। अलिकति बढाइदिनु न, त्यहाँ देखिन्छ। ल अब चाहिँ गएर सार्नु त बिचमा समाएर।
भयो भयो सर, यही बुझेको थिइनँ मैले।
यो मैले त्यही भएर अघि भने यो ओपासिटी जिरो बनाएपछि हामीले अब्जेक्ट चाहिँ हरायौँ, त्यसको लाइन मात्रै देखायौँ। त्यो चाहिँ बालबालिकालाई हामीले यसो लाइन कोरेको मात्रै ट्रायङ्गल देखियोस् भन्नलाई त्यसो बनाउन खोजेको थियौँ। यो चाहिँ यसो गरेर सार्दा चाहिँ यो साइड मात्रै तन्किने हुन्छ यसरी। अब हजुरहरूले भएन अझै सजिलो हो भने चाहिँ यसलाई यसरी पोइन्ट पोइन्ट मात्रै यसरी मुभ गराएर सारिदिनु भए नि हुन्छ। अहिले चाहिँ कतिमा त ए कतिमा होइन, एलाई सरी मेरै सर्दैन, ए यस्तो त हुन्छ, बीलाई यसो गर्दै सार्न पनि सकिन्छ, यसरी मुभ गर्न पनि सकिन्छ अहिलेलाई। ल सरहरूले त्यही अघिकै कोड बीलाई पनि त्यही गरौँ, अलि ठुलो होइन, यतिकै छ भने ठिकै छ त्यो पनि। यो चाहिँ अब अरू अरू बेला यसो मलाई ठुलो बनाउन के गर्नुपर्ने रहेछ भन्ने कन्सेप्टको लागि मैले यो जोडेको हो। अहिले त यो नभई हामीले एउटा सिम्पल जति छ अघिको त्यति नै गर्दा नि हुन्थ्यो। यो चाहिँ अलिक ठुलो बनाउन, अब जत्रो बनाउन नि सकियो यसो गरिसकेपछि भन्ने हो। यसलाई थोरै सर्छ पनि यसरी सार्न नि सकियो। अब यसलाई चाहिँ यो जुन अब यसलाई अघि सरले गर्नुभयो कि भएन है, भएको छ कि छैन, यसको पनि T1 मा यहाँ चाहिँ हजुरहरूको अघि कस्तो आयो भने सुरुमा चाहिँ ओपासिटी जिरो भएको आयो। यसरी जिरो भएको आइसकेपछि त अब यो T1 यसरी सिलेक्ट नहुने भयो। यहाँ हेर्नु त, मैले यहाँ सिलेक्ट गर्दाखेरि के सिलेक्ट भएको छ अल्जेब्रामा, ए ड्यास चाहिँ सिलेक्ट भएको छ, यो ट्रायङ्गल भन्ने अब्जेक्ट त सिलेक्ट भएको छैन। त्यसो हुँदा हजुरहरूले अल्जेब्रामा यसरी T1 लाई सिलेक्ट गरेर अनि यहाँ यो जुन ग्राफिक्सदेखि मुनि जुन एक्सन टुलबार छ यहाँ गएर यसको ओपासिटी अलिकति बढाइदिनु भयो भने अब चाहिँ यो एउटा इमेजको भाग हाम्रो सिलेक्ट भयो। तर अब यो चाहिँ मुभ हुँदैन है, किन मुभ भएन त भन्दा यो त यसको रेस्पेक्टमा छ। ल अब यसलाई यसो हामी धर्का धर्का कोरेर नि गर्छौँ नि त, त्यो पनि बनाउन सकिन्छ यसको स्टाइलमा गएर। त्यसो भने यहाँ यो ट्रायङ्गलको बिचमा क्लिक गरेर राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाउँ, अथवा यहाँ गरे नि भयो, अल्जेब्राबाट T1 ड्यासमा राइट क्लिक गरे नि भयो यसरी। र यसको चाहिँ स्टाइलमा जाउँ, यो मैले अलिकति ठुलो बनाइदिएँ यसरी। यसको यो जुन बेसिकमा अब क्याप्सनहरूको कुरा छ, यहाँबाट कलर छ, कलर कस्तो बनाउने यहीँबाट नि बनाउन सक्नुहुन्थ्यो कलर अघि नै पनि होइन। मैले अघि भनिगएँ यहाँ एक्सनमा आउने सीमित आउँछ, यहाँ अलिक म्याक्सिमम हुन्छ अब्जेक्ट प्रोपर्टिजमा गएपछि। यसको चाहिँ अहिले हामी स्टाइलमा जाँदैछौँ है, स्टाइल राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर स्टाइलमा। अब स्टाइलमा लाइन थिकनेस कति राख्ने त, अहिले मेरो चाहिँ लगभग यतिको मलाई ठिकै लाग्यो, मैले चेन्ज गरिनँ। लाइन ओपासिटी कति राख्ने, कतिको क्लियर होस्, म 100 बनाइदिन्छु। अब यो ट्रायङ्गलभित्र फिलिङ चाहिँ लाइन कस्तो होस् त पनि छैन है यहाँ, तर अब लाइन डट होइन हाम्रो त्यही हुन्छ। अब यो फिलिङ हेर्नुहोस् त, यहाँ फिलिङभित्र चाहिँ अब चेक गर्नुहोस् तपाईँलाई कस्तो फिलिङ चाहिन्छ। यसले यति सुविधा दिएको छ, यहाँनिर ह्याचिङ छ, क्रस ह्याचिङ छ, क्र्यास बोर्ड छ, हनी कम छ रहेछ, स्याम्बल छ, डट छ, ब्रिक्स छ होइन, इमेज छ, वेभिङ छ, स्ट्यान्डर्ड छ। अहिले यसो धर्का धर्का तान्न चाहिँ ह्याचिङ गरिदिनु भयो भने हुन्छ। यहाँनिर हेर्नुहोस् त, ह्याचिङमा क्लिक गर्दा यतै फिगरमा यसो धर्का आयो। यी धर्काहरू कुन एङ्गलमा राख्ने, अहिले 45 मा रहेछ, मैले 30 जतिमा राख्दिएँ, 0मा राख्दिएँ अथवा 90मा राख्दिएँ। कसरी यो यहाँ धर्का ठाडो तान्ने कि तेर्सो कि यता कि कता भन्ने हो है यो चाहिँ। अब 180मा राख्दिएँ भने यसरी सिधा सिधा भए। अब यो स्पेसिङ अलि धेर भयो, अहिले लगभग यो 10मा छ स्पेसिङ। यता हेर्नुहोस् त, यो ह्याचिङको धर्का यो फिगरमा यहाँनिर भएको, यसलाई कति बनाउने, एकदम बाक्लो बनाउने भने 5मा ल्याइदिनुहोस्, 5 भन्दा कम चाहिँ यसले सुविधा दिएन। अलिक एउटा दुईटा मात्रै हुन्छ भने यसरी बढाइदिन पनि सक्नुहुन्छ है, तर बाक्लै होस् भन्ने हो भने यता ल्याएर यहाँ 5मा राखिदिनुहोस्। अहिलेलाई यसको ह्याचिङमा मात्रै, यसमा राइट क्लिक, अब्जेक्ट प्रोपर्टिजमा गएर स्टाइलमा गएर ह्याचिङमा गइसकेपछि यो एङ्गल, यो स्पेसिङ मिलाउनु होला आफूलाई चाहिने जति, यसरी हेर्दै। ल मैले यसलाई नि क्लोज गरेँ। अब यति भयो। अब यसलाई हामी डाइनामिक बनाउने पाटोतिर हामी जान्छौँ। अब अरू चाहिँ रिफ्लेक्टको काम यतिमा सकिगयो। अब हामी यसलाई सोलुसन पार्टतिर जाउँ, त्यहीँनिर अब डाइनामिकहरू बनाऊँ। र अब एउटा काम चाहिँ के रह्यो भने अस्ति सरले भन्नुभएको थियो ड्यास ड्यास लाइनले जोड्ने। अब यो त हामी त एबाट ए ड्यास भएको भन्दै जोड्थ्यौँ नि त, त्यसलाई जोडिदिउँ। त्यसलाई जोड्न चाहिँ अब लाइन टुल ल्याउँ, लाइन सेगमेन्ट। यहाँ हेर्नु त एकछिन सरहरूले अब यसलाई म कन्सेप्ट, यो अब त्यत्रो हाई क्वालिटीको फाइल पनि होइन, त्यसो गर्दा बेसिक कुरा चाहिँ सबै होस् भन्नलाई म अलिक डिटेल भनिरहेको छु। फर्स्ट सेकेन्ड थर्ड एकछिन होल्ड गर्नुहोस् सरहरूले, एक मिनट हेर्नुहोस्। यो लाइनमा गएपछि सेगमेन्ट टुल ल्याउनु हुन्छ यसरी। अनि यो हाम्रो डट डट लाइन जोड्नको लागि हो। त्यसो भने त्यसको कलर कस्तो होस् के होस् पहिल्यै फिक्स गर्नुभयो भने भरे त्यसलाई मिलाउने झन्झट पर्दैन। ल म पहिल्यै यसलाई चाहिँ कुन कलरले गर्छु त भन्दा ल रेडले नै गरिदिन्छु। अनि लाइन पनि यहाँ लाइन स्टाइल यहाँ हेर्नुहोस् है, सेट लाइन स्टाइल छ, यसमा म डट डट छानिदिन्छु। अनि यसको त नामहरू आउँछ नि त, भरे एफ जी ए आउँछ होइन, म यसलाई हिडन गरिदिन्छु। अब म लाइन तान्न थाल्छु, हेर्नुहोस् त एबाट ए ड्यासमा लाइन तान्यो भने यो चोखो डट डट लाइन मात्रै आयो, अरू यसको नामहरू केही आएन। एउटा यो छ अप्सन, यसरी मैले यसलाई अब यो एउटा तरिका भयो। होइन म त यो त माउस त चलाउँदिनँ नि त, म त यहाँ त इनपुटमा गएर काम गर्छु भन्नुभयो भने नि हुन्छ है। एकछिन नगर्नु भनेको चाहिँ सरहरूले फेरि कन्फ्युज हुन्छ। अहिले मैले जानकारी मात्रै, अनि पछि फेरि हामी एउटा गर्छौँ। इनपुटमा गएर तपाईँलाई के चाहियो त लाइन सेगमेन्ट अथवा सेगमेन्ट। यसो हेर्नु त है, SEGMENT segment अनि ब्राकेट ओपन, कुनबाट कुनमा सेगमेन्ट त हेर्नुहोस् है, ए कमा ए ड्यास। यहाँ हेर्नु त मैले यति टाइप गर्दा यहाँ सेगमेन्ट मैले अघि तानेको काम भइसक्यो। यो हाम्रो चाहिँ इनपुट बार भनेको चाहिँ हाम्रो पावरफुल कमान्ड बार हो। यहाँ भएका सम्पूर्ण काम चाहिँ हामी कमान्डबाट गर्न सक्छौँ, त्यस्तो हो यो इनपुट चाहिँ। Segment A comma A dash. अब सेगमेन्टको ठाउँमा लाइन भनिदिएको थियो भने के हुन्थ्यो? अहिले सरहरूले काम गर्नुभएको छैन है, मैले यहाँ हेर्नु त लाइन लेखिदिएको भए के हुन्थ्यो?
छैन सर, हामी हेरिरहेका छौँ सर।
ए र ए ड्यासबाट लाइन भयो। हेर्नु त अघि त सेगमेन्ट भनेको चाहिँ फिक्स पोइन्ट टु पोइन्ट थियो, अहिले चाहिँ इन्फिनिटी लाइन आयो, लाइन लेखिदिँदा ए कमा ए ड्यास। यसरी पनि यहाँ हामी गर्न सकिन्छ। तर हामीलाई ए र ए ड्यास मात्रै ट्याक्कै हो भने चाहिँ सेगमेन्ट मात्रै भनिँदो रहेछ, त्यसैले SEGMENT segment लेखिदिँदाखेरि त्यहाँ भयो। भनेपछि यो कमान्डबाट नि गर्न सक्छौँ। यो मैले इनपुटको कुरो मात्रै भनेको, दुइटै छन्। तर अब हामी अहिले चाहिँ सजिलो, ल सरहरू अब चाहिँ सबै गरौँ, अब टुलबाटै गरौँ, अहिले चाहिँ माउसबाटै, त्यहाँबाट पनि सकिन्छ है भन्ने मैले वे देखाएँ। फर्स्ट सेकेन्ड थर्ड टुलबारमा गएर सेगमेन्ट टुललाई क्लिक गर्नुहोस्। हजुरलाई कस्तो कलर कस्तो लाइन चाहिन्छ पहिले यो एक्सन बारमा गएर बनाइराखेर जाउँ भने मैले यहाँ रेड बनाएँ, आफूलाई इच्छा लाग्ने कलर। अनि यहाँ लाइन स्टाइल पनि यहाँ पल्लोमा गएर डट डटलाई चुज गरेँ। अनि यहाँनिर ए भन्ने ठाउँमा चाहिँ नेम पनि आओस्, त्यसको भ्यालु पनि आओस्, केही नआओस् नि, लाइन मात्रै होस् त्यहाँ, त्यसैले हिडनमा गरेर अब जोडिदिउँ। अब यति गरेपछि सबै चाहिने जोडिदिउँ। एमा क्लिक, अनि क्लिक गरेर फ्रिल्ली माउसलाई फ्रिल्ली क्लिक नगरी खुल्ला ए ड्यासमा आएर हात देखाउँछ क्लिक। अनि अब फेरि बी र बी ड्यास नि जोड्दैछौँ हामी। बीमा क्लिक, सर माउसलाई स्क्रोल गरेर लगेर बी ड्यासमा क्लिक।
त्यस्तै सीमा क्लिक, अब माउसलाई क्लिक गरेर छोडेर है फ्रिली, अनि सी ड्यासमा गएर क्लिक गर्दा यो डट डट लाइन नै जोडिहाल्यो। यति भएपछि हाम्रो फिगरको पाटोमा भयो। अब अलिकति लेख्ने टेक्स्ट सोल्युसन जोड्ने अनि यसलाई डाइनामिक बनाउनेतिर जाउँ। अब त्यसको लागि यसैमा काम गर्न अप्ठ्यारो हुन्छ भने अब ग्राफिक्स 2 ल्याउँ, अर्को ग्राफिक्समा गरौँ। ल यो यति फिगर यति, अब फिगरको पाटोमा हामीले यसलाई काम सक्यौँ। केही कन्फ्युज छ भने राख्नुहोस् त, अनि हामी अर्को ग्राफिक्स ल्याएर यसको सोल्युसन गर्नेतिर जाउँ। ठिक छ, अघि बढौँ सर।
यो पोइन्टलाई कसरी मुभ गर्ने सर?
भनेको एबी पोइन्टहरूलाई
हजुर हजुर सर।
मुभ टुलमा गएर पोइन्टमा क्लिक गरेर तान्नु न, कता लाने हो, यसरी सरिहाल्छ नि।
मेरो त सर्दै सरेन।
होइन, यहाँ कहिलेकाहीँ यसरी हाइलाइट भएको हुँदैन, पहिला बेसरी क्लिक गरिदिनुहोस् त्यो पोइन्टलाई, अनि यस्तै गोलो थोरै यहाँनिर हेर्नु त थोरै हाइलाइट भएर बले जस्तो आउँछ, अनि चाहिँ माउसले ट्याक्क समाएर यसरी हान्नु न। अब यो हामी चाहिँ यसरी यसलाई चाहिँ तान्ने भन्दा पनि हामी चाहिँ यो पोइन्टलाई कुन कोअर्डिनेटमा चाहियो हामी अहिले इनपुट बक्सबाट सिधै कमा इनपुट गरेर डाइनामिक बनाउँछौँ यसलाई चाहिँ हामी। भरे यो ए चाहिँ तपाईँलाई -1 5 मा चाहियो सपोज भने हामी -1 5 लेख्ने बित्तिकै यो पोइन्ट त्यहाँ जाने बनाउँछौँ हामी डाइनामिक। अहिले नसर्दा नि केही फरक परेन।
Okay sir.
ल लु भ्यूमा जाउँ, माथि फाइल मेनुको भ्यूमा गएर ग्राफिक्स, त यो अहिलेको ग्राफिक्स हो, ग्राफिक्स 2 ल्याउँ। मैले क्लिक गरेँ, हेर्नु त मेरो ग्राफिक्स 2 यहाँ तल आयो। अब यसलाई ग्राफिक्स 2 हजुरहरूको यसरी पछाडि आयो होला, तर अब हामीलाई सोलुसन चाहिँ अगाडि, यो ग्राफिक्स चाहिँ पछाडि होस् भन्ने हो भने सरहरूले हिजो अस्ति गर्नुभएको छ कि छैन, यसको कान समाएर यसरी ल्याउँदा कहाँ कालो धब्बा देखिन्छ त्यहाँ छोडियो भने त्यता आउँछ त्यो ग्राफिक्स। यो सरहरू यसमा कतिको फेमिलियर भइसक्नु भएको छ यो ग्राफिक्सहरूलाई चलाउने? जस्तो अल्जेब्रा यसरी तल तल आएर यसरी बसिदियो, हेर्नुहोस् त यस्तो भयो मेरो। अब यसलाई यसरी बनाउनु पर्यो। अथवा सर अस्तिको एकजना सरको अब्जेक्ट प्रोपर्टी चाहिँ बिचमा आएर बसेको थियो, जस्तो अल्जेब्रा यसरी बिचमा आएर बस्यो। यसरी चलाउँदै गर्दा कहिलेकाहीँ बिग्रिरहेको हुन्छ कि, अब यसलाई चाहिँ समाधान गर्न पनि हामीले जान्नुपर्छ। अब यसलाई यसरी मैले यहाँनिर, यहाँ मेरो माउस हेर्नुहोस्, यसरी यहाँ कालो धब्बा कुद्दैछ, अब मात्रै छोड्ने। यो यताउता पर्छ। अहिले सरहरूले क्लिक गर्दा ग्राफिक्स 2 पछाडि आयो होला, यसलाई अगाडि ल्याउन एकजना सरले सेयर गरेर देखाइदिन्छ सर यताउता सार्नुभएको, अनि त्यहाँ हामी सोल्युसन पार्ट गर्छौँ। ल भुवन सरको स्क्रिन आउँदैछ। ल ठिक छ, यो ग्राफिक्स 2 लाई अगाडि ल्याउनुहोस् त सर।
हजुर।
नछोड्नु, त्यो कालो धब्बा कहाँ कुद्दैछ आफूलाई फिट भएको ठाउँमा चाहिएपछि मात्रै छोड्ने। अहिले तपाईँको तेर्सो भइरहेछ, अलिअलि तल ल्याउनु न माउस अझै तलतिर, तलतिर ल्याएर देब्रेतिर हो, ल छोडिदिनु ल, गुड। अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ, तपाईँले त्यो जुन यो फिगर भएको, ल गुड गुड, खेलाउनु जानिहाल्नुभयो। ल यो सम्पूर्ण सरहरूलाई सायद मिलाउन यो आउँछ, गरिसक्नु भएको छ। अब यसलाई यसरी सानो ठुलो आफूलाई चाहिने जस्तो। अब अहिले हामीलाई एकछिन फिगरको काम छैन, भरे काम गरिसकेपछि यसलाई उचित मिलाउँला। अहिले यही ग्राफिक्स 2लाई अलिकति ठुलो बनाइराखेँ मैले।
मैले यहाँ जुम पनि अलिक ठुलो गरेको हुनाले। अनि कहिलेकाहीँ के हुन्छ भने सरहरू, फेरि यसलाई हामीले यो काम समाएर यसरी तान्दै गर्दाखेरि यो फेरि मसँग माउस नै छैन कि म पनि झन्झटमा पो फसिहाल्छु त फेरि। अब यसलाई चाहिँ कहिलेकाहीँ यहाँनिर यो ग्राफिक्समा यहाँ हेर्नु है, मेरो माउस यहाँनिर डबल ट्याप यसरी भयो भने चाहिँ यहाँ हेर्नु त ग्राफिक्स 2 मात्रै ठुलो आयो, अब अरू यहाँ छैन, हेर्नुहोस् त सबै यही मात्रै फुल छ भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर यसलाई यहाँ पपअप पनि गर्न सकिन्छ अथवा यहीँ फेरि अघिकै ठाउँमा डबल यसरी ट्याप ट्याप गरिदिनु भयो भने अब फेरि पुरानै ठाउँमा यो आउँछ। कहिलेकाहीँ यसरी एउटै फुल भइदिन्छ, हेर्नुहोस् है, यो अल्जेब्रालाई डबल ट्याप कहिलेकाहीँ यसरी भइदियो भने यो अल्जेब्रा मात्रै फुल भयो। अब हेर्नु त हाम्रो अघि दुईटा ग्राफिक्स थिए, छैन, हरायो जस्तो देखिन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। हामीले यो तान्दै गर्दा त्यो पनि मिस्टेक हुनसक्छ। फेरि यसलाई यसरी डबल ट्याक ट्याक पारिदिनु भयो यहाँनिर बसेर भने एकछिन त्यसले टाइम लिन्छ, पुरानै फर्मेटमा फर्केर आउँछ। यो काम गर्दै जाँदा कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यसैले मैले यो पनि जानकारी गराइराखेँ। ल अब सोल्युसनको लागि चाहिँ हामीले एउटा क्वेसन लेखौँ न त सिम्पल। ल टेक्स्टमा जाउँ। अब क्वेसन सरहरूले कुनै एउटा रिफ्लेक्सनसँग सम्बन्धित एउटा क्वेसन टेक्स्टमा गएर, यो टेक्स्ट धेरै गरेकै छौँ हामीले। ल यो अब टेक्स्ट लेख्नलाई टेक्स्ट बक्स आयो। अब यसलाई भरे गएर म टेक्स्ट लेखेर भरे गएर सानो ठुलो बनाउँछु भनेर झन्झट लाग्छ भने यो आएको बेला हेर्नुहोस् है, यो टेक्स्टको विन्डोज आएको बेला हजुरले यसलाई यसो सारेर यहाँ गएर पहिले यसरी बनाइदिन सक्नुहुन्छ। यो ग्राफिक्स मुनिको कस्तो कलर बनाउने हैन, फन्ट कत्रो बनाउने, मिडियम, यो यति बनाएर अब यहाँ टाइप गर्न थाल्न नि सक्नुहुन्छ। यो टेक्स्टको यो अगाडि नै आएको छ, मैले सिम्पल एउटा क्वेसन लेखेँ। ल प्लट ग्राफ, विभिन्न हुन्छन् क्वेसन, यो मैले आफ्नै भाषामा लेखेँ, केही मिस्टेक भएछ भने सरी भन्छु, सरहरूले मिलाउनुहुन्छ। Of triangle with vertices A, अब ए लेखेँ, भर्टिसेस ए लेखेँ। अब ए को कोअर्डिनेट चाहिँ कति होस् त भन्दा हामीले त यो त कनेक्सन चाहियो, लिङ्क चाहियो। ए त ए को भ्यालु चाहिँ कति होस् भन्नुहोस् त सर। अब कहाँ क्लिक गरेर लिङ्क गराउनु पर्छ? हिजो अस्ति गर्नुभएको सम्झिनु त,
यताको
यता
ग्राफिकमा, अल्जेब्रामा।
अब यहाँ सरले बुझ्नु है, यो अल्जेब्रामा एमा क्लिक गरेर टेक्स्टमा ल्याइयो भने त्यसले टेक्स्ट मात्रै ल्याउँछ, त्यसले टेक्स्ट मात्रै ल्याउँछ, त्यो बुझ्नुपर्छ हामीले, नाम ल्याउँदैन। जहिले पनि अल्जेब्राबाट क्लिक गरेर टेक्स्टमा लिङ्क गराउँदा त्यसको भ्यालु आउँछ। त्यसैले हामीले यो एमा क्लिक गरेर ए अनि त्यसका कोअर्डिनेट आउँछ भनेर सम्झिनु भएन। हामीले एमा क्लिक गर्दा ए को भ्यालु लिङ्क हुन्छ। अब हामीलाई चाहिने ए चाहिँ हामीले हातैबाट टाइप गऱ्यौँ यहाँ ए अनि त्यहाँ लिङ्क गरिदियौँ अनि कमा। अब बी लेख्छौँ, बीलाई लिङ्क गरिदिन्छौँ, बी चाहिँ किबोर्डबाटै लेख्छौँ अनि बीलाई क्लिक गरिदिन्छौँ, बीको भ्यालु आयो। एन्ड अनि सी टाइप गरौँ अनि सीलाई लिङ्क गराइदिउँ। इन्टर गरेर मुनि लेखेँ, यहाँ ठुलो फन्ट बनाएपछि गएर नआँट्ने भयो र। And reflect it on, अब कुनमा रिफ्लेक्ट गर्ने त भन्दा यो रिफ्लेक्ट गर्ने पनि त अनि अब हाम्रो डाइनामिक होस्, त्यसैले अब यहाँ चाहिँ एक्स एक्सिस why axis भन्ने चाहिँ डाइनामिक गराउन सकिएन है, त्यसको नि फेरि विकल्प गरेर कोड गरेर फेरि ल्याउन त सकिन्छ, त्यो पनि लामो हुँदैन। त्यसलाई म भोलि रोटेसन अरू इन्लार्जमेन्ट ट्रान्सलेसनको कुरा गर्दा त्यो कुरो जोड्दै ल्याउँला सरहरूलाई। आज चाहिँ त्यही नै गरौँ जे छ त्यही। एन्ड रिफ्लेक्ट it on केमा त, जस्तो एक्स एक्सिस why axis भने जस्तो चाहिँ अहिले चाहिँ यो इक्वेसनमा यसले एक्स एक्सिस भएन, एक्स इक्वल्स टु 0, यो नै why axis हो भन्ने बुझ्नु पर्यो अहिलेलाई, पछि हामी टेक्स्ट मिलाउन नि सक्छौँ। अहिले मैले यसलाई क्लिक गर्ने, यसले भनौँ है यहाँ तल प्रिभ्यू हेरौँ, plot a graph of triangle with vertices A यति बी यति and C यति and reflect it on x equals to 0। मतलब यो वाइ एक्सिस हो, त्यसैले वाइ एक्सिस लेखेछु सर भयो भन्ने मानौँ। अहिले मैले यसलाई फुल स्टप गरेँ, ल ओके गर्दै मैले। हेर्नुहोस् त, मैले अघि नै येल्लो बनाएर चेन्ज गरेर यो गरेको हुनाले अलिक ठुलो भयो, म सानै बनाउँछु, यहाँनिर स्मल नै बनाएँ। यो भरे हामी सबै मेटाएर गरिसकिसकेपछि यो राम्रै बन्छ। अहिलेलाई चाहिँ यो कलर राखिदिएँ। यो टेक्स्टको त थाहा छँदैछ, यहाँ सिलेक्ट गरिसकेपछि यो ब्याकग्राउन्ड कलर हो, यो टेक्स्ट कलर हो, यो ब्याकग्राउन्ड, यो टेक्स्ट। जस्तो ब्याकग्राउन्डमा येल्लो बनाइदिए पनि भयो यसरी। अब यहाँनिर टेक्स्ट त सायद सरहरूले गरिराख्नु भएको छ, भयो होला, म अघि बढेँ। अब यहाँनिर अब हामीले लिङ्क गराउनुलाई दुईटा काम गर्नुपर्ने भयो कि। मैले चाहिँ यो चाहिँ अब क्लासमा देखाउने गरेको मेटेरियलतिर हामी अब बेसिक सकेपछि अघि बढेको हुनाले मैले त्यही कन्सेप्टमा डेभलप गर्न खोजेँ। अब यहाँ त हामीलाई त क्वेसन सोल्युसन पार्ट देखिनु पर्यो, अब हाम्रो इनपुट त नदेखियोस्, जस्तो हामीले क्वेसनमा के इनपुट गऱ्यौँ त एक्स इक्वल्स टु वाई यस्ता कुरा त नदेखियोस् भनेर त्यसलाई लुकाउने राख्ने गर्न सकिन्छ। त्यसको लागि एउटा चेक बक्स ल्याउँ त यहाँ गएर फर्स्ट सेकेन्ड हाम्रो टुलमा फर्स्ट लास्ट सेकेन्ड टुलबारमा गएर यो चेक बक्स, घनश्याम सरले अस्ति गराउँदै हुनुहुन्थ्यो, यो पनि मैले देखेको थिएँ। चेक बक्समा क्लिक गरेँ अनि यहाँ आएर यो क्वेसनभन्दा अगाडि म राख्दैछु एउटा सामान्य कमान्ड। केही यो क्याप्सन भनेको अब यहाँनिर सरहरूले बुझ्नुभयो, क्याप्सन भनेको तपाईँले बुझ्ने नाम जे राख्नुहोस् भन्ने हो, अरू स्क्रिप्ट र कोड चाहिँ जियोजेब्राले बुझ्ने हो, क्याप्सन चाहिँ तपाईँले बुझ्ने। के राख्नु त भन्दा यहाँनिर यो क्वेसन इनपुट, मैले यसलाई केही नाम दिएँ नि त, ल इनपुट, म प्रायः चाहिँ आफ्नो नाम लेख्ने गर्छु क्या यस्तोमा चाहिँ, लोक भनेर लेखेँ मैले। अब यो लोक भन्ने चेक बक्सलाई मैले चेक र अनचेक गरेँ भने केसँग लिङ्क होस् त भन्नेमा यहाँनिर ड्रप डाउन छ, यहाँनिर गएर मेरो चाहिँ यो क्वेसनमा लिङ्क होस्। हेर्नुहोस् है, यो क्वेसन भनेको के हो मेरो, मैले टेक्स्ट लेखेकै छुइनँ, यो टेक्स्ट वान चाहिँ मेरो क्वेसन हो। अब अथवा धेरै टेक्स्ट छन् भने कुन हो भनेर बुझेन भने यहाँ माउस लगाएर राख्नुभयो भने हजुरको देखाइहाल्छ त्यहाँ बनाउनु भएको छ भने। त्यसैले यहाँनिर मैले टेक्स्ट वानमा क्लिक गरेँ र एप्लाई गर्ने है। हेर्नुहोस् त यहाँ लोक भन्ने एउटा चेक बक्स आयो। ए यो चेक गर्दा क्वेसन आयो, अनचेक गर्दा यो हरायो। यसको काम चाहिँ किन भन्दा क्वेसन आएपछि सोल्युसन गर्छौँ हामी, क्वेसन नआउँदा चाहिँ हामी सामान्य इनपुटका काम गर्छौँ भन्ने हो। र अहिले यसलाई क्वेसनलाई एकछिन लुकाइदिउँ र यो यताको यो फिगरलाई डाइनामिक बनाउनको लागि यहाँ इनपुट राखौँ। इनपुट हामी चारवटा राख्छौँ है सरहरू, बुझ्नुहोस्। अब कहिलेकाहीँ त ए पोइन्ट पनि चेन्ज गर्नुपर्ने हुन्छ, बी पनि सी पनि क्वेसन अनुसार फरक हुनसक्छ र x axis y axis reflection पनि चेन्ज गर्नुपर्ने हुन्छ। भनेपछि हामी अल्जेब्रामा हेर्नुहोस् त, हामीले सुरुको हाम्रो काम कतिवटा डाइनामिक बनाउनु पर्यो, एलाई, बीलाई, सीलाई र यो लाइनलाई, यतिलाई डाइनामिक बनाउने हो हामीले। त्यसो भने यतिको इनपुट बक्स ल्याएर यहाँ राख्यौँ कि हामीले चेक यो बनाउनलाई। फेरि अघिकै जस्तो लास्ट सेकेन्ड टुलबारमा गएर इनपुट बक्स, यो इनपुट बक्सको कुरो बुझ्नु भएको छ। यो इनपुट हो यहाँनिर, यो इनपुट चाहिँ जियोजेब्रामा काम गर्दालाई हो। यही इनपुटमा हान्ने चिज त हामी केटाकेटीलाई पढाउँदा त हामी त वर्किङ प्रोसेसमा त काम जियोजेब्रामा गर्दैनौँ, हामीले त त्यहाँ त रेडिमेड फाइल मात्रै गर्ने हो। त्यसैले रेडिमेड फाइलमा चाहिँ हामीलाई डाइनामिक गर्न चेन्ज गर्नु पर्यो भने चाहिँ यसको विकल्पमा एउटा बक्स ल्याएर यहाँ राख्ने हो, यसको लिङ्कको लागि बक्स भन्ने हो यो। त्यसैले इनपुट बक्समा गयौँ। अब कहाँ कहाँ राख्ने हो यहाँ भरे मिलाउँला, अहिले मैले यहाँ क्लिक गरेँ। अब यसमा म के के ल्याउँछौँ अरे सरहरू, हामी एउटा ए ल्याउँछौँ, बी ल्याउँछौँ, सी ल्याउँछौँ अनि इक्वेसन ल्याउँछौँ। त्यसो भने सुरुमा ए ल्याउने भनेपछि नाम चिन्हलाई ए लेखिदिउँ। यो क्याप्सन भनेको तपाईँले चिन्ने नाम, ए लेखेँ, इजी कस्तो पनि लेखिदिउँ न, यसले केही फरक पर्दैन। अब ए भन्नेलाई चाहिँ कहाँसँग लिङ्क गर्ने त, यो अल्जेब्राको एमा, यो ड्रप डाउनमा गएर ए खोजौँ, ए छ यहाँ, ओके, एउटा भयो। अब बी सी सबैलाई त्यसरी नै मेरो यहाँ हेर्नुहोस् यो हाइलाइट भइरहेको छ, मैले हरेकचोटि गएर क्लिक गर्नु परेन, यो टुलबार यहाँनिर हाइलाइट नै छ। अब यहाँ ए भन्दा मुन्तिर क्लिक गर्छु, बी ल्याउँछु। म अब शून्य गएँ, बी इक्वल्स टु बीमा लिङ्क, सरहरूले गर्नुहुन्छ यो बीमा, ओके। फेरि अर्को क्लिक गर्छु, सी लेख्छु, सीमा लिङ्क गराइदिन्छु, ड्रप डाउनमा गएर सीमा लिङ्क।
सर मेरो कोअर्डिनेट्स डेसिमलमा आउँदैछ सर, होल नम्बरमा आएकै छैन, पोइन्टमा आउँछ।
ए होइन, तपाईँको पोइन्टमै छ होला, त्यसो भएपछि त त्यही आउँछ, नभए त मेरो पनि यो साह्रो भने त यहाँ पोइन्टमै नि आइहाल्छ नि। हेर्नु ल, मैले चाहिँ ठिक्क त्यस्तो पोइन्टमा नआउने गरेको पोइन्टमा राखेको हुनाले मात्रै त्यस्तो देखिएको छ अरे। जस्तो यसलाई मैले यसलाई अलिकति ए पोइन्टलाई अथवा ल यो बीलाई यसरीमा राखेँ भने त यो त 8.52 मै छ नि त, त्यस्तै हुन्छ नि त।
होइन तर मेरो यहाँ फिगरमा चाहिँ होल नम्बरमा छ, यहाँ इनपुटमा चाहिँ डेसिमलमा आयो, पोइन्टमा।
हजुरले हिजो यहाँ सरले गर्दै हुनुहुन्थ्यो, यो अप्सनमा गएर राउन्डिङ चाहिँ 0 गरिदिनु भएको छ। अनि राउन्डिङ 0 गरिदिनु भयो भने मैले यहाँ अप्सनमा राखे पनि यहाँ हेर्नु त सो चाहिँ यो पोइन्टमा थियो, यी 93 नै देखायो क्या, यसले राउन्ड गरेर राखिदियो। सरको कम्तीमा पोइन्ट चाहिँ राउन्डिङ चाहिँ 2मा राखिदिइराख्नु न, अप्सनमा गएर राउन्डिङ डेसिमल चाहिँ 2 डेसिमलसम्ममा होस् न, त्यसो भएको छ।
त्यो त होल नम्बरमा छ कि सर डायग्रामको कोअर्डिनेट्सहरू, यो यहाँ इनपुटमा चाहिँ मेरो डेसिमलमा आयो क्या।
त्यही त, यो इनपुट भनेको त तपाईँको इनपुट के छ त्यो देखाउने हो होइन। त्यसो हुँदा यहाँ चाहिँ अब डेसिमलमै देखायो, तर तपाईँले यहाँ चाहिँ राउन्डिङ चाहिँ त्यो अफ गर्नुभएकोले चाहिँ यो राउन्डिङ चाहिँ 0मा गर्नुभएकोले यहाँ चाहिँ त्यो देखाएको हो। माथि जानु न, यो अप्सनमा गएर राउन्डिङ चाहिँ 2 गरिदिनु न, जे छ त्यही एक्ज्याक्ट देखाउँछ नि। 2 अब 10 15 सम्म छ। अहिले चाहिँ यसलाई काम गर्न सजिलो होस् भनेर फ्र्याक्सनमा नहुने राखेको, सायद यही होला है सर, कि त्योभन्दा ठुलो समस्या हो कि? ठिक छ, अहिले यहाँ जे देखाओस् यो लिङ्क चाहिँ गराउँदै गर्नु न, त्यसलाई भरे मिलाइन्छ।
ओके।
ल, अब अझै हामी यहीमै छौँ, हामी चारवटालाई लिङ्क गर्थ्यौँ भनेको थियौँ। अब अर्को लिङ्क भनेको चाहिँ हामीले रिफ्लेक्टलाई, यो इक्वेसनलाई, यसको चाहिँ नाम रिफ्लेक्ट भनेर राखिदिइराखेँ है मैले चाहिँ, रिफ्लेक्ट लेख्दै नाम। रिफ्लेक्ट चाहिँ केमा त भन्दा हाम्रो डाइनामिक बनाउने यो इक्वेसन 1 भन्नेमा हो। यसलाई लिङ्क गराइदिएँ, ओके गरेँ। अब हजुरहरूले यहाँ यसलाई मेटेर जे जे चेन्ज गर्नुहुन्छ त्यही त्यही यहाँ हुन्छ यो फिगरमा। यो मैले जुम टु फिट गरेँ, यहाँ यति देखाइराखौँ। ल, अब यसलाई सरहरूले ठिक्कको बनाएर सारेर कहाँ कहाँ राख्ने हो त्यो पनि गर्न सक्नुहुन्छ। यिनीहरूलाई राइट क्लिक गरेर यिनीहरूको अब्जेक्ट प्रोपर्टिजमा जाउँ, अथवा यसरी सबैलाई सिलेक्ट गरे नि भयो। अनि सबैलाई सिलेक्ट गरेर यहाँ बसेर राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गइयो। भन्नुहोस् त सरहरू, यसलाई यो कोठोलाई अलिक छोटो बनाउने के पो थियो हाम्रो, कहाँ जानु पर्थ्यो?
स्टाइलमा।
स्टाइलमा अब हाम्रो दुईवटा नम्बर, अब पोइन्ट के के हुन्छन्, प्राय म चाहिँ यसको चाहिँ 6 राख्ने चलन गर्छु आफ्नो चाहिँ। सरहरूले नि एज आफूलाई कम्फर्टेबल हुने गरेको राख्नुहोला। सेन्टर गरौँ, एकैचोटि सिलेक्ट गरेर सबैलाई एकैचोटि गर्न सक्यो यसरी। अब यति गरिसकेपछि सबै सिलेक्ट भएको छ भने म सरहरूलाई एउटा काम पनि यहीँबाट गराइहाल्छु। यही आएको बेला सरहरूको एउटा एउटा भयो कि सबै नै भयो?
सबै भयो।
ल, त्यसो भने यो गरियो। अब यो यहीँदेखि पर एडभान्समा जानुहोस् त सरहरू, एडभान्समा। अब कन्डिसन टु सोमा यो चाहिँ अघि हाम्रो यो लोक भन्ने मैले ल्याएको चेकबक्स, हजुरहरूले नि केही नाम दिनुभएको होला। यो चेकबक्स चाहिँ क्लिक गरेर अहिले नगर्नु, मैले भनेको मात्रै।
क्लिक गर्दाखेरि क्वेसन देखियोस्, यो क्लिक नहुँदा चाहिँ यो इनपुट देखियोस् अनि यो फेरि हराओस् भने अब यसको चाहिँ कन्डिसन टु सोमा हाम्रो यो चेक बक्सको नाम के छ सबैको हेरौँ त अल्जेब्रामा। मेरो चाहिँ डी इक्वल्स टु फल्स भन्ने छ, सरहरूको पनि डी नै होला, सँगै काम गरेको छौँ। अब यहाँ पनि यो कन्डिसन टु यी चारैको कन्डिसन टु सोमा चाहिँ गएर म D double equals to FALSE false लेखिदिएर enter गरेँ। यिनीहरूको स्टाइलमा हामीले यसको लेन्थहरू बनाइयो। एडभान्समा गएर D double equals to false, मतलब यो चाहिँ कतिखेर सो होस्, डी को चेक बक्स फल्स हुँदा मात्रै, अनचेक हुँदा मात्रै देखियोस्, चेक गरेपछि यो हराओस् अनि हाम्रो ठ्याक्क क्वेसन र अरू काम मात्रै आओस् भन्नलाई यसो गरेको। यो गर्नै पर्छ भन्ने छैन, फाइल कसरी बनाइन्छ भन्ने कुरोमा भर पर्ने हो। ल अब भयो कि भएन ट्राई गर्नलाई यो चेक बक्स चेक लगाइदिनुहोस् त। यो चेक गरिदिनु भयो भने क्वेसन चाहिँ आयो, अनचेक गर्दा यो क्वेसनलाई डाइनामिक बनाउने काम आयो। अब यसलाई मिलाएर नि राख्न सक्नुहुन्छ अथवा हामी केटाकेटीलाई पढाउने बेलामा यसलाई चेक गरिदिन्छौँ, यो हटाइदिइहाल्छौँ। यसो हामीले क्वेसन चाहिँ ए को भ्यालु चाहिँ 3 4 छ भने हामी ट्याक्क यसो गर्छौँ अनि यहाँनिर ट्याक्क एलाई चाहिँ यसरी 3, 4 लेखेर ब्राकेट बन्द गरेर इन्टर गरिदिन्छौँ। यता फिगरमा काम भइगयो, चेक गर्छौँ, यता क्वेसनमा पनि चेन्ज भइगयो, सबै काम भइगयो हाम्रो भन्ने हो।
यो डी नै किन लेखियो? हामीले अघि नाम त दिएको थिएनौँ डी।
होइन, यो चेक बक्सको नाम हेर्नुहोस् त, अटोमेटिक यहाँ डी आएको छ अल्जेब्रामा। है हजुरहरू के आएको?
हामीले त क्वेसन लेखेको थियौँ।
यो चेक बक्स बनाउनु भएको छ कि छैन सरहरूले?
ए छ सर, छ, आएको छ त्यहाँ डी।
अब यो चाहिँ यो डी चाहिँ अलरेडी हाम्रो अरू नै नाममा डिफाइन भएको छ भने अर्थकै केही आउन सक्छ यहाँनिर।
यो त टु।
अहिले हाम्रो चाहिँ यसो हेर्दा डी आएको रहेछ। यो अब तपाईँहरूलाई यो कुन हो भन्ने थाहा भएन भने यसरी हजुरहरूले लिएर अब्जेक्ट टाइपमा राख्नुभयो भने हेर्नु त बुलियन भ्यालु भनेर डी दिएको छ। यो चेक बक्सहरूलाई यसरी बुलियन भ्यालु भन्छ। सरहरूको यो चेक अनचेक गर्नु त, यो चेक गर्दा क्वेसन आयो, अनचेक गर्दा यो इनपुटहरू आयो।
आयो सर, आयो।
ल यसलाई हल्का मिलाउन मन लाग्छ भने सरहरूले मिलाएर नै राख्न सक्नुहुन्छ। मैले चाहिँ अब यसलाई त्यत्रो दुःख गरिनँ, किन भन्दा यो हामीले चेक अनचेक गरेर हटाउने नै हो, यसो मिलाउन नि सकिन्छ। अब फर्दर सोल्युसन पार्टमा अघि बढ्छौँ हामी। अब यो चाहिँ सरहरूले यो अघि यता तान्ने उता तान्ने भन्नुहुन्थ्यो नि, यो सुरुको ट्रायङ्गल अब तान्नु परेन क्या सरहरूले। अब जस्तो यो ए पोइन्ट कहाँ चाहिन्छ त, यो अहिले भरे हामीले यो अल्जेब्राहरूलाई क्लोज गरेपछि अलि मजाले देखिन्छ, अहिले चाहिँ यो कचाकुचुक छ। अब हजुरहरूले यो रिफ्लेक्टलाई चेन्ज गर्नु त अब एक्स इक्वल्स टु 0 थियो, यसलाई डिलिट गरेर मैले y equals to x हान्ने। हेर्नुहोस् त उता बन्छ कि बन्दैन फिगर।
आयो डाइनामिक।
यसमा अहिले उता थप्नु छ। रिफ्लेक्ट यता आउने भयो,
के को आएन, म्युट गरिदिनु सर एकचोटि।
हजुर
उता लास्टतिर जाने।
सरहरूको डाइनामिक भयो कि भएन चेक गर्नु त अब यसलाई जस्तो y equals to 1 लेखिदिनु, y equals to 1 मा पनि यो लाइन अटोमेटिक y equals to 1 मा आयो, रिफ्लेक्ट पनि आफै भइगयो, सबै थोक भइसक्यो। त्यस्तै जस्तो x equals to 1 हानी हेरौँ, यहाँ x equals to 1 enter गरौँ, यी x equals to 1 को लाइनमा यहाँ मैले चाहिँ सानो बनाएकोले यहाँ 1 देखिएको छैन, 1 मा आएको छ लाइन, सबै यो डाइनामिक भइसकेको छ। अब यहाँबाट अब यति गरिसकेपछि हामीलाई पोइन्ट नि कहाँ कहाँ चाहिन्छ सबै चेन्ज गरिसकेपछि हामी यो चेक बक्समा क्लिक गर्छौँ अनि त्यो चेन्ज गर्ने, त्यो त हाम्रो डाइनामिक बनाउने मात्रै थियो, विद्यार्थीलाई त त्यो पढाउने होइन, यसरी जियोजेब्रा डाइनामिक हुन्छ भन्ने त होइन, हामीले त रिफ्लेक्सनको कुरो बुझाउने हो। त्यसैले त्यो हामीले भित्र काम गऱ्यौँ, चेक गऱ्यौँ, अब क्वेसन देखिन्छ, अब सोल्युसन गर्छौँ भनेर हामी अघि बढ्छौँ।
लोक सर,
मैले कुन कन्सेप्टमा गर्न खोजेको भन्ने पनि बताउँदैछु है सरहरूलाई। भन्नु त सर।
सर मेरो नि त्यो चेक बक्सहरू ल्याएँ कि पोइन्ट्सहरू पनि ल्याएँ होइन, क्वेसन पनि राखेँ।
त्यसपछि के भन्नुभएको थियो? त्यसपछि चाहिँ यतिसम्म नै हो सर?
त्यति नै हो। अहिले यो चेक गर्दा क्वेसन आयो, अनचेक गर्दा यिनीहरू देखिए।
हो सर, तिनीहरू त भयो कि?
ल, अब हामी सोलुसन अब गर्दैछौँ। अब त टेक्स्टको कुरो छ, सोलुसन अरू बेलै जस्तो हो। सोलुसन गर्ने त यहाँ हिसाब गर्नु पर्दैन, एन्सर यता फिगरमा आइसकेको छ, त्यसैलाई लिङ्क गर्ने हो, यता खासै गाह्रो छैन। अब ल, अब सोलुसन लेखेर गर्दैछौँ। अब टेक्स्ट चलाएँ मैले, एकछिन टेक्स्टमा गएँ, लास्ट सेकेन्ड टुलबारमा टेक्स्ट, एबिसी टेक्स्ट, यहाँनिर म गएँ। अब यहाँ हेर्नु है, यो अघिकै कलर मेरो हाइलाइट भइरहेछ है यो टेक्स्टमा। अब मैले लेख्ने बित्तिकै यो सबै यस्तो आउँछ। म नर्मल होस् भनेर बनाउँछु, ब्ल्याक बनाउँछु, बोल्ड चाहिँ बोल्ड होस्, मिडियम नै होस्। ल, अब यहाँ हामी के लेख्छौँ त भन्दा पहिला सोलुसन लेख्छौँ। सोलुसन लेख्यौँ। अब सबै यहीँ लेख्यो भने पनि हुन्छ, तर अब हामी भरे बटमले नेक्स्ट गर्दै अरू अरू देखाउने हो कि होइन त, वान बाई वान देखाउने हो भने कति नेक्स्ट गर्दा के के स्टेप आओस् त्यो अनुसारको वान बाई वान टेक्स्ट ल्याउने होइन, एकैचोटि देखियोस् भने यही टेक्स्टमा सुइँभरि चाहिए जति गरे नि हुन्छ। अहिले चाहिँ मैले सोलुसन मात्रै लेखेर ओके गरेँ। यो एउटा छुट्टै टेक्स्टमा गणना गरिदिएको यसलाई मैले। अब के के लेखिन्छ हामी सोलुसनमा? सोलुसन लेखिसकेपछि फेरि टेक्स्टमै क्लिक गरौँ। मैले चाहिँ यहाँ सिम्पल लेखेँ, रिफ्लेक्सन अबाउट लाइन। कुन लाइन त भन्दा यही अल्जेब्रामा इक्वेसन वानमा क्लिक गर्ने, किन भन्दा हामीले भरे चेन्ज गर्दा यहाँ क्वेसनमा त फेरि यहाँ अहिले line x equals x axis लेख्यौँ भने त भरे why equals to x हामीले डाइनामिक बनाउँदा त यो लेखेको त चेन्ज भइदिँदैन फेरि। त्यसो हुँदा यो रिफ्लेक्सन अबाउट लाइन चाहिँ फिक्स हो। यो इक्वेसन वान चाहिँ हामीले भरे हामीलाई डाइनामिक बनाउँदा जे होस् त्यही आओस् यहाँ टेक्स्ट भन्नलाई यो लेखेको। अब यहाँ here given के के लेख्ने नि चलन हुन्छ, त्यो के के हो सरहरूले त्यसलाई गर्नुहोस्। मैले सामान्य डाइनामिकको कुरो मात्रै गरेँ, यसलाई ओके गरेँ यतिलाई। अब म सिधै यसो एरो ल्याएर यहाँ अब फर्मुला डाइनामिक बनाउन एउटा काम छ। अब त्यसको लागि इफ कन्डिसनबाट जाउँ कि? भेगलाल सर सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर।
यो के यसको एक्सिसहरूमा एक्स एक्सिस हुँदा फर्मुलामा एक्स कमा माइनस why आउने, यस्तो आउने, यसलाई पनि डाइनामिक बनाएर अगाडि बढौँ कि अलि हाई कोडिङ हुन्छ?
ए हुँदैन होला, त्यति भएपछि सबै एकैचोटि कन्डिसन टु सो गर्नै परेन नि, एकैचोटि फाइनल आइहाल्छ।
If लगाएर गरौँ कि उता कन्डिसन टु सोबाट गरौँ?
इफबाटै गरिदिनु न बरु, त्यसलाई लेखेको अनि च्याट बक्समा हालिदिउँ, अनि सरहरूले प्र्याक्टिस गर्नुहुन्छ, नभए त्यसलाई बुझाउँला बरु, होइन?
यसका अलि धेरै मेथडहरू हुन्छन्, कुन चाहिँ अलिक हामीलाई अहिलेको लेभलमा ठिक्क हुन्छ भनेर सल्लाह गरेको थिएँ मैले। ल ठिक छ। अब यसपछि हामी के गर्यौँ भने सिम्पल मैले फेरि अर्को टेक्स्ट नै लेखेर ल्याएँ। यहाँनिर एउटा टेक्स्ट के लेखेँ भने फर्मुला लेख्छौँ नि त हामी, देयरफोर अथवा के भनेर, पी अनि एक्स कमा why bracket बन्द, अनि सामान्य एरो यतैबाट भेक्टर युज गरेर एरो भरे बनाउन नि सकिन्छ। अहिले चाहिँ मैले यहीँ स्याम्पलमा गएर यहाँ हेर्नुहोस् त, यहाँ तलको यो एरो यहीँ बनाइदिएँ, यहाँ लेटेकमा टिक लगाइदिएँ, अलि राम्रो म्याथमेटिकल टर्म देखिन्छ भनेर। अब यति गरेर ओके गरेँ। उताको चाहिँ एन्सर अहिले लेखिनँ, अहिले हातले लेखेँ भने मेरो एउटा फिक्स हुन्छ, भरे डाइनामिक बनाउँदा चाहिँ के हुने त भन्ने हुँदैन। त्यसको लागि म अहिले यति गरेर एउटा काम गर्छु। अब ल, यहाँसम्म सरहरूको भयो भएन? पहिला यति टुङ्गो गरौँ। अब एउटा हामी कमान्डतिर जान्छौँ। अब यो हुँदा यहाँ फर्मुला अब हेर्नुहोस् है। अब फर्मुला चाहिँ अहिले मैले धेरैमा गइनँ, यसलाई सरहरूले पछि मिलाउनुहुन्छ। मैले थोरै एक्स इक्वल्स टु 0 राखेँ, म चारटाको मात्रै गर्छु अहिले चाहिँ, अनि सरहरूले पछि एड गर्दै जानु होला, अहिले फेरि लामो हुन्छ। अब यहाँ एक्स इक्वल्स टु 0 हुँदा के आओस्, why equals to 0 हुँदा के आओस्, X equals to y हुँदा के आओस्, अनि त्यस्तै फेरि y equals to minus x हुँदा के आओस्, रिफ्लेक्सनको जुन छवटा कतिवटा कमान्ड छन् त्यो हुँदा के के आओस् भन्ने चाहिँ डाइनामिक बनाउनु पर्यो नि त त्यो पनि। अब त्यो त यसमा त यहाँ त टेक्स्ट आउनु पर्ने हो, अब टेक्स्ट त यसले बुझ्दैन, सोलुसन त हुन्छ। अब टेक्स्टको रूपमा चाहिँ यहाँनिर एउटा इफ कन्डिसनको हामी कन्डिसन बनाउँ। यो इफ कन्डिसनको कुरो म बुझाउँछु। यहाँनिर इनपुटमा गएर इफ भनेर लेखेपछि हेर्नुहोस् त यहाँ दुई चारवटा कुरो आउँछन्, म त्यसलाई फलो गर्दिनँ, अघि अमित सरले भने बमोजिम म अघि बढ्छु। अब यो इफ भनेको चाहिँ काम अब सरहरूले हाफ मिनट जति सुन्नुहोस्। यहाँनिर यो इफ लेखेर यहाँ काम गर्नु र सरहरूले यो टेक्स्टलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर कन्डिसन टु सोमा कमान्ड गर्नु उस्तै उस्तै कुरो हो। अलिक यो हाई हो, हुन चाहिँ कुरो उस्तै उस्तै हो। इफ भनेको के हुँदा के होस् भन्ने कन्डिसन नै हो, यहाँ पनि त्यही हो। अब यहाँनिर यहाँ हामीले अब कतिवटा फर्मुला लेख्नु पर्यो त, चार पाँचवटा, प्रत्येक लेखेर टेक्स्ट ल्याउने अनि प्रत्येकलाई कन्डिसन टु सोमा गर्ने गर्दा नि हुन्छ। त्यो कुरो चाहिँ हामी इफ कमान्डमा जोडेर एकैचोटि यहाँ गर्न खोज्दैछौँ। ल, त्यसको लागि if bracket open. अब के भयो भने त हाम्रो त if condition त यसमा लगाउने हो, यो जुन यो लाइन छ यो रिफ्लेक्सन गर्ने त यही लाइनले हो, इफ यो लाइनमा लगाउने। त्यसो भने if equation 1 EQ1 double equals to ब्राकेटभित्र x equals to 0। अब यसको चाहिँ यता कमान्ड पनि अलि लामो हुन्छ हुन चाहिँ, अब यसको लेख्न यस्तै परिहाल्छ।
सर त्यो अलि इन्लार्ज गरेर लेख्दा हुँदैन? देखिएन सर if पछिको।
लोक सर?
ल अलि देखियो होला। हजुर
ए ठिक छ ठिक छ, रोकियो जस्तो लाग्यो।
अलि ठुलो बनाएको। अब if equation 1 double equals to, double equals to को कन्सेप्ट त सरहरूले बुझ्नु भएको छ, यो बुलेन इक्वल्स टु हो। अब इफ यदि इक्वेसन 1 चाहिँ एक्स इक्वल्स टु 0 भयो भने यहाँ कमा दिने, अब के होस् त, के आओस् त, एक्स इक्वल्स टु 0 हुँदा के आओस् त भन्नुहोस् त, फर्मुला भनौँ त। P dash
X minus Y.
ल P dash ब्राकेटभित्र एक्स कमा माइनस why आओस्, अनि बाहिर गएर यसको अलिक लामो छ हेर्नुहोस् त, यो अझै हामी जोड्दै लान्छौँ है, सरहरूले कन्सेप्ट बुझेपछि यसलाई जति 2 दिनको लामो पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ यति एउटा हेरौँ अनि अरू म 3-4 वटासम्म बनाउँछु। If equation 1, यो इक्वेसन 1 चाहिँ एक्स इक्वल्स टु 0 भयो भने कमा, अनि यहाँ हेर्नु त यो डबल इन्भर्टेड कमा है, डबल इन्भर्टेड कमा भनेको सिफ्ट त्यो इन्टर भन्दा ओल्लो ले।
मोबाइल आउँछ छोडो सबै।
तर त्यो
ए
हजुर
उता पोजिटिभ भन्दा मलाई यता अर्धै बिचले चाहिँ गाडी चलेको छ।
भित्र के भएछ?
साउन्ड आयो अभिषेक सर।
यहाँ मेरो बिग्रिसकेको, यहाँ यो चाहिँ बिचमा अरू अरू क्लिक गर्ने बित्तिकै कुरो बिग्रिहाल्छ। ल हामी यहाँ थियौँ। If equation unmute नै छु नि, ल if equation 1 double equals to x equals to 0 भयो भने चाहिँ के होस् त भन्दा डबल इन्भर्टेड कमा भित्र के टेक्स्ट आओस् त्यो चाहिँ डबल इन्भर्टेड कमा भित्र लेख्ने है। यहाँ हेर्नु है, मैले यति हाइलाइट गरेँ यसको concept
Sir, formula, sir, formula mistake भयो।
Minus x comma y.
Minus x comma y, sir.
यसरी X axis x equals to 0 भनेको why axis हो नि त है, वाइ एक्सिसमा माइनस एक्स। ल अब यो चाहिँ यी कमान्ड हुन्, यो डबल इन्भर्टेड कमा भित्र लेख्नुको मतलब चाहिँ टेक्स्ट भन्ने अर्थ बुझ्छ यसले। सरहरूले कति बुझ्नु भएको छ? मैले यतिमा सरहरूले यति एकछिन होल्ड गर्नुहोस्, म सरहरूलाई एउटा कन्सेप्ट अझै जोडेँ, म चाहिँ यसलाई हटाउँछु र हेर्नुहोस् है, म एउटा सानो कन्सेप्ट जोडी गएँ, यो सम्झी गएँ मैले। यहाँ गएर टेक्स्ट ल्याएँ नि मैले, यहाँ हेर्नुहोस्, यहाँ गएर यसरी क्लिक गरेर यहाँ यसरी लेखेर मैले यो ल्याएँ। यो ल्याउनुको साटो यो टेक्स्टमा जान्न यहीँबाट लेख्छु भन्ने भयो भने तपाईँले यसरी डबल इन्भर्टेड कमाको बिचमा यसरी लेखेर इन्टर गर्नुभयो भने यो त्यो टेक्स्ट यहाँ आइहाल्छ। हेर्नुहोस् त, यो इनपुट चाहिँ यति पावरफुल हो। मैले अघि भने इनपुटले सबै काम गर्न सकिन्छ। ल म कन्ट्रोल जेड गर्दैछु अथवा यसलाई डिलिट नै गर्छु यसरी। मैले सरहरूलाई भन्दै थिएँ मात्रै है, यो हामी अघि बढेको छौँ न यसमा। ल म अघिकैमा गएँ। अब if equation 1 equals to x equals to 0 भयो भने डबल इन्भर्टेड कमा भित्र p dash ब्राकेटमा x minus x comma y, ल यो आओस्। अनि यो डबल इन्भर्टेड कमा भित्र बाहिर निस्केर फेरि if अब जोड्दै जाने क्या, अब यति भयो भने यो आयो, अब के भयो भने के आयो त भन्दै अब लानुहोस्, कति लान सक्नुहुन्छ। If bracket open, अब त्यही अघिकै हाम्रो त एउटै मात्रै हो हुन त, इक्वेसन 1 नै, इक्वेसन 1 डबल इक्वल्स टु के होस्, ब्राकेटमा लेखौँ y equals to 0 भयो भने, अनि ब्राकेट बाहिर निस्केर कमा दिएर डबल इन्भर्टेड भित्र के आओस्, y equals to 0 भयो भने चाहिँ p minus y आओस्, ब्राकेट बन्द। यसरी नै जोड्दै लानुहोस्। अब फेरि यहाँबाट फेरि if bracket open equation 1 double equals to के होस्, y equals to x। अब हाम्रो अर्को command y equals to x भयो भने चाहिँ कमा डबल इन्भर्टेड कमा भित्र के आओस्, p dash bracket भित्र y comma x आओस्, ब्राकेट बन्द। यसरी नै जोड्दै जाउँ। अब if bracket open equation 1 double equals to अर्को के हुन्छ हाम्रो भन्दा y equals to minus x। ल y equals to minus x भयो भने चाहिँ मेरो कहाँ कहाँ बिग्रिए जस्तो छ, यहाँनिर डबल इन्भर्टेड कमा छुट्यो। ल यति आयो भने चाहिँ y equals to minus x भयो भने चाहिँ हाम्रो फेरि के आओस् त भन्दा p dash bracket भित्र minus y comma minus x आओस्। ल अहिलेलाई चाहिँ यति गरौँ। अब यसको कति के के आउँदा के के चाहिन्छ सबै यसरी जोड्दै जोड्दै सरहरूले बनाउन सक्नुहुन्छ। यहाँ ब्राकेटहरू पुगे पुगेनन्, अन्तिममा कतिवटा ब्राकेट चाहियो हेर्नुहोस् त। इफ कतिवटा लगाइयो, एउटा इफ, दुईटा इफ, तिनवटा इफ, चारटा इफ, लास्टमा चारवटा ब्राकेटले क्लोज भएको हुनु पर्यो। अरू त प्रत्येक आफ्नो ब्राकेट छन्, आफ्नो ब्राकेट मिलाउनु पर्यो भनेको मिलाउनु पर्छ। अब हाम्रो इक्वेसन 1 को अगाडि इफको सुरुमा एउटा ब्राकेट छ, अनि फेरि अर्को इफमा एउटा ब्राकेट ओपन छ। यी बिचमा भएका ब्राकेट चाहिँ आफ्नै क्लोज भइसके है। यो यहाँ हेर्न सक्नुहुन्छ, यो x इक्वल्स टु 0 आफ्नो ब्राकेट क्लोज, यहाँ पनि यो आफ्नो ब्राकेट क्लोज, यिनीहरू पनि आफ्नो ब्राकेट क्लोज। तर यो इफको चाहिँ चारटा इफ लगाएको चारटा क्लोज, अझै अब एउटा इफ थप्नु भने अझै क्लोज हुन्छ। यति लेखेर इन्टर गरौँ। अब इन्टर गरिसकिसकेपछि यो चाहिँ मेरो भनेको टेक्स्ट 5 छ है यहाँ, अथवा सरहरूले यहाँ कन्स्ट्रक्सन अर्डरमा राख्नुभएको होला, अल्जेब्रा लास्टमा आउँछ। यसको टिक हटाइदिउँ। अब यहाँ हेर्नुहोस् है, यसको टिक यो त यसरी बिचमा आफै आएर बस्यो यहाँ, यो हामीलाई यसैलाई लाँदा नि हुन्छ, तर टेक्स्ट बनाएर ल्यायौँ भने राम्रो लिङ्क गराउनलाई। त्यसैले यो टिक हटाइदिएँ मैले यहाँबाट, यो ब्लू हटाइदिएँ, लुकाइदिएँ।
सरहरूको कमान्ड भयो कि भएन होला हेर्नुहोस् त।
हुँदैछ सर।
यो चाहिँ अब इफ हजुरहरूले जे अरू जुनसुकै फाइल जहाँ बनाउँदा पनि युज गर्न सक्नुभयो है। इफको कन्सेप्ट चाहिँ त्यो हो। अब कतिवटासम्म सकिन्छ भन्ने कुरा हो।
लोक सर।
हजुर।
त्यो कोड माथि इनपुटमा गएर एरो कीले ल्याएर अनि कपी गरेर च्याटमा हालिदिनु न एकचोटि।
ए हुन्छ।
कन्ट्रोल ए कन्ट्रोल सी गरिदिनु।
यो फेरि केही दोहोरिन्छ कि डिलिट नगरे। यो चाहिँ अरू अरू बेला if condition त्यति लामो हुँदैन। यो चाहिँ अलिकति लाइनको कुरो भएकोले जस्तो हामीले यसलाई भगाउन नि सकिन्छ, यो लाइनलाई अझै कुनै एउटा केही नाम दिएर अलिक सर्टकट। तर यो चाहिँ जस्तो इक्वेसन 1 के भयो भने भन्दा दुईवटा कन्डिसन हुन्छ क्या। यहाँ इक्वेसन 1 को चाहिँ x equals to 0, equation 1 5 भए भन्नेमा चाहिँ अलिक सजिलो हुन्थ्यो, तर अलिकति लामो जस्तो हुने भएको, डबल इक्वल टु भएकोले गर्दा अलिकति बढी खर्च हुन्छ है यसको चाहिँ कोडमा। यहाँनिर चाहिँ यतिले यो उसले बुझ्यो यो चाहिँ कुरो, यति मैले हाइलाइट गरेको कुरो चाहिँ इक्वेसन 1 डबल इक्वल्स टु भनेको यसलाई बुलियन भ्यालु चिन्हलाई अब ब्राकेट एक्स इक्वल्स टु 0, त्यहाँ अब एक्स मात्रै, 5 मात्रै, 2 मात्रै अथवा केही जी मात्रै, एच मात्रै केही नामहरू भए अलि सजिलो हुन्थ्यो। अब यो चाहिँ line x equals to 0, y equals to x दुईटा इक्वल दुई ठाउँ हुने भएकोले ब्राकेटमा राख्नु पर्यो, यसलाई चाहिँ यसरी बुझ्नु पर्यो। अब यहाँ सरहरूले मैले अरू पनि अब जस्तो एक्स इक्वल्स टु 1 हुँदा, एक्स इक्वल्स टु 5 हुँदा जोडेर लान सक्नुहुन्छ क्या इफ अझै। मैले यहाँ चारवटा मिनिमम भ्यालुहरूको चाहिँ गरेको, अब धेरैमा नि अहिले झन्झट हुन्छ भनेर सरहरूले अब यसलाई गरिसकेपछि मैले त्यहाँ च्याटमा राखिदिएको छु, सरहरूले त्यसलाई सिलेक्ट गरेर कपी गरेर आफ्नो यो इनपुटमा ल्याएर पेस्ट गरेर इन्टर हान्नुभयो भने नि सरहरूको काम हुन्छ। अहिलेलाई टाइप भएन भने सायद कन्सेप्ट बुझ्नुभयो होला।
ओके सर, अनि इन्टर गरिसकेपछि एक्सक्युज मी सर, इन्टर गर्नुभयो नि, त्यो हरायो इनपुटको, फेरि इनपुटमा कसरी ल्याउने त्यो अघिकै?
अनि त्यो हजुर ए त्यो त अब जतिचोटि ल्यायो त्यतिचोटि इन्टर हुन्छ, किन ल्याउनु पर्यो तपाईँले? अलरेडी त्यहाँ भएको हेर्न चाहिँ यसरी एरो किले उँधो यसो सार्नुभयो भने अघि मैले के के इनपुट गरेँ यहाँ हेर्नु त त्यो देखिन्छ यसरी। ए तर अब हरेकचोटि ल्याएर इन्टर गर्ने पनि भएन। यदि मिस्टेकली इन्टर भयो भने अब हेर्नु है यहाँ टेक्स्ट 5 छ है, यसरी सरहरूको टेक्स्ट 5 यो लेखेको यहाँ आयो होला, तर मैले चाहिँ यता अल्जेब्रामा गएर ब्लू बटनले लुकाइदिएँ त्यसलाई, त्यो अघिकोलाई हामी अब यहाँ टेक्स्टमा ल्याउँछौँ। अब कनेक्सन गरेर अब सरहरू सबैको यो इनपुट गरेको नाम के आयो हेर्नु त, टेक्स्ट 5 आयो हो अल्जेब्रामा।
हजुर
आएको छ सर।
ल अब यदि सरहरूको अब भरे तपाईँहरूको अहिले चारटाको मात्रै भयो, अब x equals to 2, x equals to 2 हुँदा पनि आइज भन्ने लाग्यो, तपाईँले यसैलाई एडिट गर्नु पर्यो भने यो अल्जेब्रामा गएर डबल क्लिक गर्नुहुन्छ हेर्नुहोस् है, अनि यस्तो यी आउँछ, यस्तो एउटा यस्तो बक्स, अनि यसलाई यसो ठुलो तानेर यसरी यहीँनेरि अब यी अघिको यहीँ छ नि, अब यहाँनिर गएर यो पछाडि कमा दिएर अब मलाई अझै इफ चाहियो, इफ अब के चाहियो, इफ त्यही इक्वेसन 1 equals to x equals to 3 हुँदा चाहिँ कस्तो फर्मुला आओस् त, 2h minus x comma y आओस्, के हो त ती फर्मुलाहरू भरे भोलि पनि थप्न सक्नुहुन्छ सरहरूले। अब अहिले चाहिँ मैले यति चारटाको कन्सेप्टमा मात्रै गराएँ। ल अब हाम्रो यी अघि यहाँसम्म गएको छौँ, अब यसपछि हाम्रो यहाँ डाइनामिक फर्मुला बनाउने यहाँ ल्याउँदैछौँ टेक्स्ट। अब फेरि गयौँ हेर्नुहोस् है टेक्स्टमा, टेक्स्टमा गइयो, यहाँ क्लिक गरियो। अब यहाँ चाहिँ के आओस् त, हामीले लेख्ने होइन, त्यो अघिको डाइनामिकलाई क्लिक गरेर ल्याइदिउँ। यहाँ हेर्नुहोस् त अघिको हाम्रो टेक्स्ट 5 छ, अल्जेब्राबाट टेक्स्ट 5लाई क्लिक गर्ने है मैले।
टेक्स्ट 5लाई क्लिक गरेँ। यो पनि अलि राम्रो म्याथमेटिकल टर्ममा देखियोस् भन्न लेटेकमा क्लिक गरिदिनु, यी अलि राम्रो देखिन्छ। अब ओके गर्नुहोस्। अब यसलाई चाहिँ यसरी सारेर हेर्न सक्नुहुन्छ। अब
सर
हजुर,
हजुरले नै पठाउनु भएको त्यो इनपुटको इक्वेसनहरू थियो नि, मैले त्यही कपी गरेर पेस्ट गर्दा पनि एरर आउँछ त।
कुनै के अरे ब्राकेटहरू केही कपी भएन कि तपाईँको इक्वेसन 1 को ठाउँमा नाम अर्कै छ कि?
लोक सर, लोक सर, नभए एकैछिन उहाँले कहीँ एरर भएको होला, एकछिन स्क्रिन सेयर गर्नु लाएर हेरिदिनु।
हजुर, हुन्छ हुन्छ, ल हस्। अब हाम्रो दुई तिनवटा लिङ्क गर्ने मात्रै छ। यो if condition बुझ्नुभयो भने यसले हजुरहरूले धेरै काम नै गर्न सक्नुहुन्छ अन्य क्षेत्रमा पनि। एकचोटि हेरौँ न त के भएको छ।
म्याडमले नै सेयर गर्नु न एकछिन।
सर म फर्स्टमा जुम जोइन गर्छु।
ए अर्कैबाट हुनुहुन्छ?
हजुर।
सर यो मेरोमा चाहिँ एउटा समस्या के छ भने यो जुन ट्रायङ्गल बनाएको छु नि, ट्रायङ्गलको भित्र भाग पनि कलर जुन आउँछ नि, त्यसलाई कलर मेटाउनलाई के गर्नु पर्यो? क्लिन बनाउनलाई
खै कस्तो हो सर, सेयर गर्नु त तपाईँले म्याडमको सेयर जोइन हुन्छ अरे।
म ल्यापटपबाट र मोबाइलबाट गर्दैछु कि सर, ल्यापटपमा गर्दैछु, मोबाइलमा जोड्दै जोबाट हेर्दैछु कि। जस्तै तपाईँको ट्रायङ्गल त्यो ड्र गर्ने बित्तिकै पोइन्ट लिएर तिनवटा पोइन्ट ड्र गर्नु भने पोलिगन लिएर त्यो ट्रायङ्गलभित्र चाहिँ कलर आउँछ नि त, रातो कलर आएको छ, त्यो हटाउनलाई जस्तो यो तपाईँको ट्रायङ्गल जुन छ नि, तपाईँको
ओपासिटी घटाइदिनु सर, कलरको ओपासिटी घटाइदिनु।
ओपासिटी घटाइदिनु सर, कलरमा गएर ओपासिटी घटाइदिनु।
अब जस्तो मैले अघि नै भने, जस्तो यो ट्रायङ्गल त अहिले मैले ओपासिटी घटाएर सेट हुँदैन,
हो त्यही ट्रायङ्गलको जुन चाहिँ भित्र चाहिँ कलर छैन नि, त्यो कलर हटाउन के गर्नु पर्यो?
त्यही भन्दैछु। सुनिँदैछ कि सरको र हाम्रो डिस्टर्ब भएर अलिक अड्किन्छ।
हजुर हजुर सुन्दैछु।
ल हजुरको यो सुरुको भनेको त T1 हो नि त, त्यसैले यहाँबाट अल्जेब्राबाट सिलेक्ट गरे नि भयो, त्यहाँबाट गरे नि भयो। मैले T1लाई सिलेक्ट गरेँ अनि यहाँनिर T1लाई सिलेक्ट गरेपछि हेर्नुहोस् त, त्यही ग्राफिक्सको यहाँ माथि ग्राफिक्स मुनि यहाँनिर एक्सन बार आउँछ।
हजुर
यहाँ यो कलर सुरुको सेट कलर एन्ड ट्रान्सपरेन्सी चाहिँ 0 बनाएको हेर्नुहोस्। म अलिकति बढाइदिन्छु, यही आइरहेको
ए
ट्रान्सपरेन्सी 0। यो जुनैको पनि यसको पनि हटाइदिन सक्नुहुन्छ क्या, यो ड्यासको पनि तपाईँले यहाँबाट ट्रान्सपरेन्सी 0 बनाइदिनु भयो भने त्यसको नि आउँदैन यसरी।
हजुर। ए, अनि अर्को कुरो सर, तपाईँको जस्तै यो ग्राफ चाहिँ कस्तो राम्रो देख्यो नि, मेरो त नर्मल ग्राफ देखिरहेको छ, त्यसलाई चेन्ज गर्न के गर्नु पर्यो? ग्रिन हरियो निलो बनाउनु।
ए त्यही त, त्यो सुरुमै भने मैले यहाँनिर यो जुन ग्राफिक्स खाली ठाउँमा राइट क्लिक गरेर ग्राफिक्स भन्नेमा जानुहोस् अनि यहाँ गएर एक्सिस ग्रिडहरू यिनीहरू यहाँ छन् नि, यहाँ एक्सिस कस्तो कलर कस्तो देखिने, यो स्टाइली मेरो हेर्नु त यहाँ ग्राफमा यता एरो यता एरो छ, यहाँ गएर चुज गर्नुहोस् कस्तो खाले चाहियो, बोल्ड इटालिक कस्तो, कलर कस्तो, यो भयो बेसिक। अनि एक्स एक्सिस कस्तो बनाउने, why axis कस्तो, ग्रिड कस्तो, यहाँ बोल्ड कलर यो बनाउनु, यो हेर्नु न।
ए अनि जस्तो यो जुन ग्राफिक टूमा चाहिँ व्हाइट छ नि हाम्रो चाहिँ ब्याकग्राउन्ड, त्यसलाई मलाई निलो राख्नु पर्यो भने के गरी बनाउनु?
हजुर त्यही त, यो चाहिँ यही हो, यस्तो खालीमा खालीकोमा राइट क्लिक गरेर जुन ग्राफिक्समा गइन्छ नि,
हजुर हजुर।
यसको अब एक्स एक्सिस why axis र ग्रिड चाहिँ ग्राफसँग रिलेटेड भयो। यो बेसिक चाहिँ अब बेसिक के त भन्दा यो एक्सिस होइन, यहाँ हेर्नु नाम हेर्नु नि, यो एक्सिस होइन, यसलाई यहाँ स्क्रोल गर्नु त यी तल यहाँनिर ब्याकग्राउन्ड कलर छ है,
ए त्यहाँ चाहिँ रहेछ।
यसरी खोज्नु पर्यो। अब कस्तो अलिकति यस्तोमा चाहिँ थोरै अर्कै कलर भयो नि, अलिकति डिम राख्नुभयो भने चाहिँ अलि राम्रो हुन्छ यसरी।
ए हस्, thank you sir.
यसरी बनाउँछु। हुन्छ हस्।
लोक सर भर्खरै त्यो टेक्स्टको कुरा गर्नुभयो नि,
हजुर
त्यो एकचोटि भनिदिनु न, जस्तो नम्बर नेमहरूलाई लेख्नलाई अनि लिङ्क गराउनु, त्यही भन्न खोज्नु भएको होइन?
हजुर हजुर, यो भनेको यो टेक्स्ट को अहिले लेखेको इफ कन्डिसनको भन्नुभएको कि जेनरल टेक्स्टका लिङ्क भन्नु?
होइन होइन, मैले अगाडि नै एकचोटि अम्बिक सरलाई सोधेको थिएँ नि, त्यही कुरा भन्न खोज्नुभयो जस्तै लाग्यो र मैले सोधेको है।
ए होइन, मैले ल सरी, मैले त्यो सुनिनँ रहेछु क्या।
ठिकै छ, म अहिले पछि सोध्छु।
भन्नु त
हजुर, कन्टिन्यू गर्नु न।
ए हुन्छ, हस्। हजुरको त्यो इरोर प्रब्लम भयो हजुर कि कसको थियो?
छैन सर, म सेयर गर्छु कि हजुर एकचोटि मलाई अलो गर्नु न।
ल ल ल गर्नुहोस् त सरले एकछिन हेरिदिनु ल, म एक मिनट।
सर हेर्नु न, यहाँनिर इनपुटमा सेम हजुरकै कपी गरेर मैले पेस्ट गरे हो, इन्टर गर्दाखेरि चाहिँ इरर आउँछ।
पर्खिनु ल, यसलाई हजुरको अघि कतिवटा आइसकेको छ? अघि निकैवटा भइसकेको छ।
3 टाइम्स ट्राई गरिसकेको छु कि।
हजुर, त्यो ट्राई गरेको जति सबैलाई डिलिट गर्नुहोस् त एकचोटि।
अब इन्टर गरिदिउँ?
इन्टर गर्नु त के भन्छ?
फेरि त्यही भन्छ, मैले दुईचोटि त्यसरी नै ट्राई पनि गरेँ कि।
पर्खिनु ल, तपाईँको हेरौँ के भएको छ। जिरो अनि इरोर भन्छ, हुन चाहिँ भयो।
इरर भन्छ त देखाउँदैन नै नि त अल्जेब्रा
इरर केमा इरर देखायो एकचोटि त्यसलाई इन्टर गर्नु त, इरर के देखाउला है?
त्यही त, केही भनेन इरर त उहाँको कि प्लिज चेक your input मात्रै भन एकछिन ल। If खाली bracket if y equals to 0 if
bracket unbalance पनि खै त्यस्तो रातो कलर देखाएन।
यस, कहीँ कहीँ डबल इन्भर्टेड कमा छुट्यो कि एकछिन ल, म हेर्छु।
जिरोको जिरो लेख्ने ठाउँमा ओ त लेख्नु भएन किबोर्डबाट।
त्यस्तो हुनसक्छ ल। जिरोको सट्टामा ओ हुनसक्छ।
होइन सर, मैले त सरले यहाँ च्याट बक्समा हाल्नु भएको नै कपी गरेर पेस्ट गरे हो नि त।
ए यसलाई फाल्दिनु नि त एकचोटि, यसलाई फाल्दिनु सरले अर्कोचोटि कपी गरिदिनु त।
होइन, सरले भन्नुभयो जस्तो यो सुरुको एक्स इक्वल्स टु जिरो ठाउँमा चाहिँ ओ जस्तो भयो देखिएको नि छ कि त्यो हो कि अथवा म फेरि हेर्छु है त मेरो कपी।
छैन, यो त छैन त्यो। हो नै, जिरो नै हो।
हजुर करेक्ट भइसक्यो, मेरो मात्रै एरर आयो कि। म फेरि एकचोटि कपी पेस्ट गर्छु नि त, मलाई आफूले टाइप गरेको मिस्टेक हो कि जस्तो लागेर फेरि कपी पेस्ट गरेँ।
अरू त्यस्तो इरर त केही देखिँदैन। पख्नु पख्नु, अर्को सरले पठाइदिनुहुन्छ अनि त्यही कपी पेस्ट गर्नुहोस् है त। हेर्दा ठिकै जस्तो देखिन्छ कि।
हस् सर, हस्।
ल त्यसलाई डिलिट गरेर एकचोटि फेरि कपी गर्नुहोस् त, के त्यस्तो किन त्यो भयो?
म्यामको इक्वेसन पनि हेरौँ त्यहाँ, फेरि इक्वेसन वानै छ कि छैन?
त्यही छ।
छ।
त्यही छ
ए होइन, यहाँ अहिले हामीले चारवटा कोड मात्रै गरेको, उहाँको एक्स इक्वल्स टु यो भएको।
इक्वेसन वान।
तपाईँले यो सुस भन्नेको राइट एकचोटि अनचेक गर्नु त। त्यहाँनिर तपाईँले तल इक्वेसन जेनरल हामीले अहिले चारवटाको काम गरेको छौँ, त्यति भित्रको कुनै हाल्नु त। -1को नि हुन्छ हुन चाहिँ, तर त्यसको लागि ई जोडिएको छैन हामीले भन्नलाई हो। एक्स इक्वल्स टु जिरो हाल्नु न, त्यही भएर चाहिँ यो अनडिफाइन देखाएको रहेछ। यसले चाहिँ यो फर्मुलाले चाहिँ अहिले हामीले कतिवटा लिङ्क गऱ्यौँ त भन्दा पेस्ट गरेर इन्टर गर्नुहुन्छ। यो अहिले चाहिँ हामीले अनगिन्ती हुने चाहिँ बनायौँ न क्या, हामीले चाहिँ अब फेरि त्यो दुईवटा फर्मुला चाहिँ छुट्टै एड गर्नुपर्ने हुन्छ। त्यो जुन x equals to something some x equals to k र why equals to H हुने मोडललाई चाहिँ दुईवटालाई फेरि एड गर्नुपर्ने हुन्छ यसरी नै इफ लगाएर। अहिले चाहिँ यो जेनरल चारटाको सम्म चाहिँ गरेको हुँदा यो चारटादेखि बाहेक अरू इनपुट आयो भने त्यो अनडिफाइन हुन्छ भन्ने हो।
हस् सर।
हस् ल, धन्यवाद। राम्रो सम्झाउनु भयो नि त तपाईँले यो इरोर गरेर भए पनि। यो चाहिँ अहिले चाहिँ हामीले if condition चारवटा कुरामा मात्रै लिङ्क गऱ्यौँ, अब यसलाई थप्दै लान सकिन्छ भनेर मैले अझै अब यी यसै यही अलरेडी भएको टेक्स्ट फाइललाई एडिट गर्न नि अल्जेब्रामा डबल क्लिक गरेर के थप्ने हो त, यसलाई तन्काएर यी पनि अब थपेर भरे एप्लाई गर्न सक्नुहुन्छ। ल अब सिम्पल सोल्युसनको लिङ्क गरौँ, यो त अब 2 मिनटमा सकिहाल्छ, केही छैन। टेक्स्टमा जाउँ, अब यहाँ मुनि सोल्युसन ल्याउनलाई अब पहिला एबिसी भ्यालु ल्याउँ। मैले ए किबोर्डबाट टाइप गरेँ, यता अल्जेब्राबाट ए लिङ्क गराउनु पर्यो, त्यहाँ देखिनलाई लिङ्क गराएँ। म लेटेकमा बनाइदिन्छु, अलि राम्रो देखिन्छ। अनि एरो पनि चाहियो नि त, एरो पनि यहाँ दिउँ। अब लेटेकमा इन्टर गर्न डबल स्ल्यास गर्नु पर्यो, अनि मात्रै इन्टर। अनि बी टाइप, यता बीमा लिङ्क, अनि यहाँ पनि एरो, डबल स्ल्यास। एन्सर चाहिँ फेरि अहिले अर्को टेक्स्ट ल्याएर मिलाउन खोजेको है मैले। यहीँ लेख्दा नि, यहीँ ए ड्यास पनि यहीँ सँगै लेख्दा नि हुन्थ्यो, एकैचोटि आउन मैले दुईचोटि बनाउन खोजेको। इन्टर, फेरि सी टाइप, अनि सीलाई लिङ्क, यहाँ पनि एरो। यति लेखौँ, ओके गरौँ, यो आइहाल्यो।
यो क्वेसन र एन्सर एकैचोटि भ्यालु बनाउँदा ठिक हुन्छ नि होला?
हुन्छ, त्यसो गर्दा पनि यसै गरेर
एकैचोटिमा आउँथ्यो नि त सबै।
ल ठिक छ, त्यसै गरौँ। म यसलाई फेरि एडिटमै गएँ। डबल क्लिक गर्दा कहिलेकाहीँ टेक्स्ट आएन भने यहाँ राइट क्लिक गरेर एडिटमा जाँदा नि हुन्छ। ल त्यसो हो भने यहाँ अब ए ड्यास टाइप गर्नु पर्यो, एरोदेखि उता ए ड्यास टाइप, यता ए ड्यासलाई लिङ्क, अनि फेरि मुनि पनि बी ड्यास टाइप, बी ड्यासलाई लिङ्क भ्यालुको लागि, फेरि त्यस्तै सी ड्यास टाइप, सी ड्यासलाई लिङ्क। यसो गर्दा चाहिँ एकैचोटि भयो।
सर, यो सोल्युसन पछिको जुन पिएक्सवाई भन्नुभएको छ नि, त्यो मैले बुझेको छैन, एकचोटि बुझाइदिनुहुन्छ सर सोल्युसनदेखि फेरि?
इफ कन्डिसनको?
हजुर हजुर हजुर।
ए हुन्छ, ल त्यो सरले भन्ने बमोजिम एकैचोटि नै आयो। यो चाहिँ भरे नेक्स्ट गर्दा चाहिँ यो पछि यो आओस्, यो पछि यो आओस्, यो पछि यो आओस्, हजुरहरू नेक्स्ट जुन बटनहरू हिजो जस्तोको राख्नुहुन्छ त्यसो गर्ने हो भने चाहिँ तपाईँहरूले वान बाई वान ल्याउनुहोस्, मिलाउनुहोस् सिधा, अनि चाहिँ भरे त्यो डब्लु इक्वल्स टु गर्ने कन्सेप्टबाट बनाउनु होला है त। त्यो त अब बेसिकल्ली बुझ्नु भएको छ होला। यो यहाँनिरको यो पिएक्सवाई चाहिँ सिधै टाइप नै मात्रै गरेर ल्याएको होइन सर? सुन्नुहोस् है सर थोरै, यो पिएक्सवाई चाहिँ सिम्पल टाइप गरेर ल्याएको, किन भन्दा यो त फिक्स, यो फर्मुला प्राय पीमा लेख्ने चलन हुन्छ भनेर मैले त्यही सुगारा टाइप पाराले यो ल्याएँ।
हजुर हजुर हजुर।
अब यहाँनिर चाहिँ पी ड्यास चाहिँ अब हेर्नुहोस् है, यो हामीले त डाइनामिक बनाएको छौँ। डाइनामिक बनाउँदा त जस्तो यसरी एक्स इक्वल्स टु 0 हुँदा माइनस एक्स कमा वाइ आओस्, तर जस्तो यहाँ x equals to y, y equals to x को चाहिँ क्वेसन भयो भने हेर्नुहोस् त, why equals to x को यसरी क्वेसन भयो भने त त्यतिखेर त why equals to एक्समा त फेरि त्यही अघिको फर्मुलाले भयो त भएन, why equals to x आओस् भन्ने हो। त्यसैले यसको लागि चाहिँ त्यो डाइनामिक अब इफ लगाइयो। इफ यो जुन यो इक्वेसन चाहिँ अल्जेब्रामा हेर्नुहोस् है, इफ यो इक्वेसन चाहिँ यस्तो भयो भने फलानु टेक्स्ट आइज भनेर हामीले यहाँनिर माथि पहिला म इफ पनि देखाएँ। If equation 1 चाहिँ एक्स इक्वल्स टु 0 हो भने यो आइज, यहाँ हेर्नु है कर्ली ब्राकेटमा यी डबल इन्भर्टेड कमाभित्र यो आइज। होइन यदि इक्वेसन 1 चाहिँ यो भइदियो भने यी कर्ली ब्राकेटभित्र यो टेक्स्ट आइज। होइन अझै यदि इक्वेसन 1 चाहिँ why equals to x भयो भने यी डबल इन्भर्टेड कमाभित्र यो टेक्स्ट आइज। होइन अझै इक्वेसन 1 चाहिँ y equals to minus x भयो भने डबल इन्भर्टेड कमाभित्र यो टेक्स्ट आइज भन्दै भन्दै हामीले एउटा कमान्ड लेख्यौँ र इन्टर गऱ्यौँ। त्यो इन्टर गरेपछि चाहिँ यसले नाम चाहिँ टेक्स्ट 5 भन्ने देखायो। यहाँ टेक्स्ट 5 देखाउनुको मतलब चाहिँ यसको ब्लू बटन हटाइने, चारवटा टेक्स्टको काम अगाडि गरेको रहेछौँ यहाँ के के लेखेर, यो पाँचौँ टेक्स्ट भयो। अब यो पाँचौँ टेक्स्टलाई चाहिँ हामी यहाँ लिङ्क गराएको, अनि यहाँ चाहिँ के गरेको भन्दा ए यसरी हेर्नु त, यसरी यो टेक्स्ट 5 हो नि त यहाँ फर्मुलामा आउने, यताको लजिकल्ली if कन्डिसनले आउने त यो हाम्रो क्वेसन जे होस् यहाँ त्यही आइज भनेर अघि जुन if command गरेको टेक्स्ट हाम्रो टेक्स्ट 5 हो। त्यसैले टेक्स्ट 5लाई ट्याक्क क्लिक गरेर यसरी लिङ्क गरेर ओके गरेर यो ल्याएको हो।
ए, मतलब यो एउटै क्वेसनबाट धेरैवटा क्वेसन बन्ने भयो।
भयो सर?
अब जस्तो यो चाहिँ if condition जति जोड्न सक्नुभयो रिफ्लेक्सनको सबै यो एउटा मेटेरियलले सबै सोलुसन विथ डाइनामिक फर्मुला सहित हुने हो। यताको यो सोलुसन त अटोमेटिक अघि रिफ्लेक्ट भएको छ, यो अटोमेटिक भइहाल्छ। जस्तो यो चाहिँ तपाईँले अब रिफ्लेक्सन y equals to minus एक्समा गर्नुभयो, एन्सर त यी मिलेर आइ नै हाल्छ। तर यो फर्मुला त उसले त फर्मुला त टेक्स्ट त बुझ्दैन नि त, टेक्स्ट त उसले डाइनामिक बुझ्दैन। त्यसैले टेक्स्टलाई नि डाइनामिक बनाउन हामीले if condition लगाएर दुःख गरेको।
त्यो डाइरेक्ट यो इनपुट जुन गऱ्यौँ सर हामी, त्यो इनपुट चाहिँ त्यो हामी सबै टाइप गर्नुपर्छ। एक्स एक्सिस भयो भने यो, why axis भयो भने यो, कि त्यहाँ हुन्छ इनपुट?
होइन, त्यो गर्न इफ भन्ने कमान्ड यो जियोजेब्राले बुझ्छ, इफ भन्ने कमान्ड जियोजेब्राले बुझ्छ। अब इफमा हामीले के के कन्डिसनमा के के होस् त भनेर हामीले लिङ्क गराउँदै जाने हो सर। के हुँदा के
त्यो सबै हामीले टाइप गर्न इनपुट हाल्नै पर्छ।
हाल्नै पर्छ सर यो त। अथवा यो भनेको यसो पनि गर्न सक्नुहुन्थ्यो सरहरूले। अर्को यहाँ हेर्नुहोस् है, यो अहिले नगर्नुहोस्, मैले सामान्य एउटा यहाँनिर लेख्दैछु। जस्तो P x comma minus y एउटा टेक्स्ट लेखेँ, ओके गरेँ, यहाँ राखेको छु। फेरि अझै त्यस्तै P minus x comma y लेखेँ अनि यसलाई नि ओके गरेँ। यसरी टेक्स्ट बक्सबाट टेक्स्ट लेखेरै ल्याउँदैछु। अब धेरैवटा टेक्स्ट ल्याइसकेँ मैले, हेर्नुहोस्, धेरैवटा मतलब अहिले दुईवटा ल्याएँ। यसरी नै हामीलाई चाहिने फर्मुला सबै लेखियो, यहाँ सबै दापाती लेखियो। अब के गर्ने भन्दा यसलाई यो टेक्स्टलाई राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएर कन्डिसन टु सोमा लेख्दै नि हुन्छ। यो चाहिँ कतिखेर देखियोस् त, हेर्नुहोस् त, यो P x comma minus y चाहिँ के हुँदा देखियोस् त भनेर यहाँ लेखे नि हुन्छ। यसरी इक्वेसन 1 डबल इक्वल्स टु ब्राकेटमा यो भनेको एक्स इक्वल्स टु 0 हुँदा देखियोस् भनेर ओके गर्नुभयो भने अब हेर्नुहोस् है, यहाँको अहिले हटो लुको, किन लुको त भन्दा यहाँ एक्स इक्वल्स टु 0 हुँदा मात्रै देखियोस् भनेको छौँ हामीले। एक्स इक्वल्स टु 0 वालाको क्वेसन बनायौँ भने यी एक्स इक्वल्स टु 0मा देखियो। यसलाई यहाँ ल्याएर यसरी राखिदिनु भयो भने यी सबै फर्मुला लेखेर एक एक गर्दै त्यो कन्डिसन लगाएर ट्याक ट्याक यहाँ मिलाएर राख्नुभयो भने नि हुन्छ। त्यो लामो झन्झट प्रोसेसलाई चाहिँ यी एउटै लाइनमा टाइप गरेको हो, हजुरहरूले जुन सजिलो लाग्छ त्यही गर्ने हो। त्यहाँ चाहिँ यो चाहिँ लजिक हो, यसलाई चाहिँ लजिक भन्छौँ हामी जियोजेब्रामा। इफ कन्डिसनलाई चाहिँ त्यो लजिक लगाउनको लागि यो काम गरेका हौँ। अब हजुरहरूले यिनीहरूलाई बटम बनाएर यो नेक्स्टहरू नि गर्न सक्नुहुन्छ देखाउनलाई। अब यति त यो त दुई तिनवटा स्टेप त छ, के गर्नु होला र?
झोला राख्छ पूजा मन्दिर प्रति लागेको।
यहाँसम्म केही छ सर?
अथी राख्दैन कि त्यो?
केही छैन सर, सबै।
ल
सर यहाँसम्म ठिक छ।
अब यसपछि अलिकति यसलाई सानो बनाउने, क्वेसनहरू स्पष्ट देखाउने होइन। अब यसलाई नै फिगरहरू यो अघि ठुलो बनाउन मात्रै सिकाएको, एज्युट आफूलाई फिट हुने नम्बरहरू राख्ने। यसलाई तपाईँहरूलाई अझै यो ठुलो लाग्यो भने यिनीहरूलाई राइट क्लिक गरेर एडिट गर्न नि सकिहाल्नुहुन्छ। अब्जेक्ट प्रोपर्टिजमा गएर यो एडभान्समा कुनमा थियौँ, जस्तो ए को बेसिकमा गएर क्याप्सनमा 2 बनाएको थियो होइन, यो त साह्रै भद्दा भयो।
सर यो अब्जेक्ट यो जुन छ नि एबिसीहरूको चाहिँ साइज घटाउन बढाउनको लागि चाहिँ यो के गर्नुपर्ने छ?
त्यही त, त्यही कुरै भन्दैछु म। जस्तो यो एबिसी ठुलो भयो, हामीलाई भत्ता भयो।
हजुर।
होइन, अघि हामीले यहाँ हेर्नुहोस् त, मैले यो ल्याएको छु यहाँनिर, यो हाइलाइट गरेको ठाउँमा स्केल बक्स लेखेर कर्ली ब्राकेटमा अघि सबै हामीले कति राखेको थियौँ, 2 राखेको थियौँ। अब ठुलो भयो, 1 राखौँ, ए सानो भयो, अलि सानो भयो भनेपछि 1.25 चाहिँ ठिक हुने रहेछ मलाई, 1.25 राखिदिनुहोस्। होइन मलाई त 1.5 सम्मको चाहिँ होस् अथवा 0.1 को जति राख्न सक्नुभयो कि यहाँनिर हजुरले म्याथको टर्म त्यही भन्नुभयो होइन सर?
हजुर हजुर त्यही हो।
ल, अनि हजुरलाई होइन यो भ्यालु त होइन नाम मात्रै होस् न भन्ने हो भने यो पर्सेन्ट भी मेटाइदिनुहोस्, ए ड्यास भनेर नाम मात्रै भयो। यसलाई हजुरहरूले आफूलाई इजी हुने मोडमा बनाउन सक्नुहुन्छ।
यो मेरो चाहिँ अलि राउन्डिङ अलिकति ठुलो साइज बनाएकोले 16 जति बनाउँछु।
अनि यो सर जहिले चाहिँ यही साइजमा रहिरहोस् भन्नको लागि त के गर्नु पर्छ? जहिले यो यस्तै ठिकै छ नि त, अहिले सानो पारेको 1 मात्रै राख्दा ठिकै छ भने एकैचोटिमा अब जुन पनि टाइप गर्दा त्यसरी नै आओस् भन्नेको लागि चाहिँ
ठिकै छ, बुझेँ मैले। यसले अटोमेटिक गर्ने भनेको चाहिँ यो चाहिँ ट्रायङ्गलमै डिफाइन भएकोले गर्दा यसले टेक्स्ट अथवा यो कुनै एउटा अब्जेक्ट छुट्टै अब्जेक्ट होइन, त्यसैले यसलाई चाहिँ छुट्टै हामीले बढाउन सकिएन। त्यसो हुँदा यसको नेम एन्ड भ्यालुमा चाहिँ क्याप्सनबाट छुट्टै हामीले चेन्ज गरेको हो। अब यो हरेकचोटि गर्दा चाहिँ यसको डिफल्ट जति हुन्छ, यहाँबाट जति बनाउन सकिएको हुन्छ साइजहरू होइन, यो पोइन्टहरूको त्यही कुरो मात्रै आउँछ यहाँ। यसलाई सेभ सेटिङ गरेर चाहिँ हुँदैन, यसको चाहिँ हाम्रो यता बनाउने अनि टुल्समा गएर अप्सनमा गएर सेभ सेटिङ गर्दा हुन्थ्यो नि, त्यस्तो चाहिँ हुँदैन सर यसको।
ए सबै भर्टेक्सको लागि एकैचोटि गर्न मिलेन?
भर्टेक्स एकैचोटि गर्न मिलेन। अब यस्तो हो, यो सिक्ने सिकाउने क्रममा कुनै मिल्दैन भनेर ठोकै चाहिँ फेरि भनिँदैन, किन भन्दा अब त्यो लजिक मसँग नभए पनि हुन सक्ला होइन। त्यसो हुँदा अब त्यो सम्बन्धी चाहिँ अब अहिलेसम्म यहाँ हामीले गरेको छैनौँ सर। यसलाई चाहिँ यसको क्याप्सनबाट, अब यसको फेरि नाम आफ्नै हो, क्याप्सन भनेको त्यसलाई कोड दिने मात्रै हो, हामीले के क्याप्सन आओस् त त्यसको नाम। अब तपाईँलाई चाहियो नि त, अब अहिले त ए र बी छ, यो ए होइन, तपाईँलाई पी चाहियो यसको नाम होइन र, त्यस्तो पनि त हुन्छ नि त। त्यसो हुँदा यसले त अटोमेटिक एबिसिडी डिफाइन गर्दै जान्छ। तपाईँलाई पी चाहियो भने चाहिँ यहाँनिर क्याप्सनमा पी नाम लेख्नु पर्यो, नेमको ठाउँमा चाहिँ पी दिनु पर्यो तपाईँले। यही अघिकै कुरोलाई। यसरी पी लेखिदिनु भयो भने अनि पी नाम भयो यो, अथवा पी छ पी अनि भ्यालु चाहिँ आओस् भन्ने हो भने %v। यसरी यो अघि पछि भयो, यहाँ अगाडि र पछाडि भएको कारणले गर्दा यसरी नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको चाहिँ त्यही हो, यो चाहिँ यसको खास नेम भ्यालु उसले डिफाइन गरेको हो, क्याप्सन चाहिँ हामीले बनाएको, हामीले त्यसलाई क्याप्सन दिएको क्या, क्याप्सनको अर्थ चाहिँ हामीले डिफाइन गरिदिएको, यो उसले अटोमेटिक जियोजेब्राले डिफाइन गरे बाहेक हामीले डिफाइन गरिदिएको भन्ने हो। अब यति गरिसकेपछि हामीलाई फेरि फेरि चाहिन्छ भने यसलाई सेभ गरौँ। सेभ गर्दा उसले माग्छ कहाँ हो, तपाईँहरूले ट्रान्सफर्मेसन भन्ने एउटा फोल्डर बनाउनुहोस्। अब डेस्कटपमा प्रायः जियोजेब्राको फाइल नराख्नुहोस्, कुनै अरू ड्राइभभित्र यसरी छिरेर, जस्तो डी ड्राइभभित्र होइन, जस्तो मैले एभरेस्ट भनेर बनाएको थिएँ, यहाँभित्र यसो भनेर सेभ गरिदिनुहोस्। अब त्यसलाई फेरि थप चाहियो भने एडिट गर्न नि सकियो, अब क्लोज गर्न नि सकियो यसलाई। अब यसलाई नेक्स्ट बटनहरू सरहरूको के छ बनाउन सक्नुहुन्छ नि, अथवा यो नेक्स्टहरू त सोल्युसन गर्दै जाँदा दिनै पछि फरक आइहाल्छ।
थोरै प्रब्लम भयो सर मलाई, म स्क्रिन सेयर।
ल म एटेन्डेन्स लिङ्क पनि हाल्छु।
सर स्क्रिन सेयरको अप्सन दिनु न।
छ त सर, गर्नु न, अब मैले क्लोज गरेको थिइनँ।